छ त तपाईँहरू के कमाउनु गाह्रो लाग्छ तपाईँहरूलाई?
सब रहेछ।
त्यही त, अब चाहिँ राम्रो बेला आएको छ। बालेन सरकार जय घन्टी, चुपचाप घन्टी साफ गरेर सबैलाई पठायौँ, राम्रो होला। अब चाहिँ बेच्न हुन्न भन्ने म पनि छु है त्यो मात्र। अब राम्रो चाहिँ बेच्ने बेच्ने तर नाफा बेच्ने।
क्षितिजजीलाई सबैले राक्षस राक्षस भनिरहेछन्, के हो?
हजुर।
क्षितिजजीलाई सबैले राक्षस राक्षसले मुख छाड्ला है भनिरहेछन्, के हो? कसैले नि नचिन्ने भयो त तपाईँलाई त।
ए छोडिदिने र अरू किन्छ, तपाईँले चिने त भयो त, अरूले किन चिन्न पऱ्यो र? चिन्ने मान्छेले चिने भयो के, अरूले किन चिन्न पऱ्यो र?
होइन, कमेन्टमा क्या कमेन्टमा।
छोडिदिनु, कमेन्टतिर म गएको छैन। तपाईँले चिन्नु न भयो त, तपाईँले मलाई चिन्नुहुन्छ, प्रफिटले चिन्छ, लक्ष्मीदाले चिन्नुहुन्छ भयो।
सेयर बजारबाट होइन कि तपाईँहरूलाई छिट्टै नै गरिब हुनु छ होइन भने सेयर बजारमा आएर ट्रेड गर्नुहोस्। एकदम सजिलो उपाय यो। सेयर बजारमा आउने, ट्रेड गर्ने अनि जाने।
कसरी ट्रेड गर्ने प्रफिट भाइ?
यो गल्ती भने पाँडे दाइ, मैले गल्ती भने 98 त ल भन्नुहोस्।
तपाईँले गल्ती भनेर मैले अहिलेसम्म सुनेको छैन।
पक्कै पनि।
प्रोफिटको प्रोफाइल अहिले एकदम राम्रो भइसक्यो।
माहौल रहन्छ म सुतिनु।
98 दाइ हेर्नुहोस्, हिजो मात्र प्रवीण भाइको ग्रिन टिपी आएको थियो होइन, चोक्के लगाएको। फेरि तपाईँहरूलाई चोक्के भनेकै थाहा हुँदैन कि केटा, सबै सिकाउनु। अनि बजारै बुम हेर्नुहोस्। के यो समय आज त मेरो बर्थडे पनि हो, तपाईँहरूलाई थाहा छ? तपाईँलाई थाहै छैन हेर्नुहोस्।
अब हामी
ल ल, ह्याप्पी बर्थडे भाइ।
सतीश दाइले त मलाई बर्थडे विस पनि गरिसक्नुभयो होइन।
भर्खर थाहा पाइयो।
आज मेरो बर्थडेको दिन हो केटा, बजार हेर त कति पोइन्ट बढाएको छ।
अब लक्ष्मी दाईको बर्थडे मान्ने कि आज?
लक्ष्मी दाइ।
के दाइ, म लक्ष्मी दाइको पनि आज बर्थडे हो, थाहा छ तपाईँहरूलाई?
लक्ष्मी दाइ।
सतीश दाइ बर्थडे
ए मार्च 19, मार्च 19 हो भने त मेरो पनि बर्थडे हो आज।
सब सहित भेट भएको छैन यार।
ह्याप्पी बर्थडे है 98।
तर 19 त 19 हो मेरो, मार्च होइन है, डिसेम्बर हो।
मार्च आज के मार्च 19 हो?
19। हो, आज मार्च 19 हो।
मेरो चाहिँ डिसेम्बर हो है।
किन परेछन् के नेपालीमा जाऊ न यार, नेपालीमा यार, तिमीहरू चैते हो।
नेपालीमा पुसको 4।
कहाँ पुस हुन्छ यार।
चैत हो यार।
डिसेम्बर 19 हो नि मेरो हो भनेको हो।
ए।
19 त 19 भयो नि त।
पर्फिट चैत 5 गतेको रहेछ हाम्रो, के अरे हाम्रो।
चैत 6 हौ दाइ, चैत 6 गते हो।
ए छ हो।
मलाई मान्छेहरूले चैते बाँदर
आज त 5 हो त।
होइन, चैते नै रहेछ हो फोरफिटे, त्यही भएर ट्याक्क।
भन्छन् होइन, चैते बाँदर भन्छन्, तर मसँग बाँदरको एउटा गुण पनि मिल्दैन हेर्नुहोस्।
आज 5 हो त।
कास कुरो त्यो छ।
होइन, मैले चैतको
हाँसे हाँसे बुढा हाँसे बुढा हाँसे।
लक्ष्मी दाई चाहिँ सुन्नु त, लक्ष्मी दाई चाहिँ चैत 6 गतेको आज बर्थडे भनेर हल्ला भयो होइन। म चाहिँ चैत
अँ।
मेरो चैत 6 हो।
4 गतेको हो, आज मेरो बर्थडे हो, मैले हल्ला गरेँ। कसरी यो हुन गयो?
ए, वर्ष अनुसार फरक फरक पर्छ एक दुई दिन।
चैत 4 गते आज कसरी बर्थडे हुन्छ यार, नचाहिने कुरा।
होइन होइन, लक्ष्मी दाई चाहिँ 6 गतेको आज बर्थडे भनेर हल्ला भयो, म चाहिँ चैत 4।
ए, अनि त्यहाँ सधैँ एउटै तारिकमा पर्छ त, प्रत्येक वर्ष अनुसार फरक फरक एक दुई दिन तलमाथि हुन्छ क्या।
होइन, चैतको 4, 5, 6 भनेको
पर्फिट र होइन, पर्फिट र बाँदर होइन, पर्फिट र बाँदर सँगै घरमा पस्यो भने पहिला मान्छेले पर्फिटलाई धपाउँछन्।
नेपाल।
तर अहिलेको हेर्नुहोस्, प्रवीण भाइको त धेरै कुराहरू तपाईँहरूले प्रवीण भाइको बर्थडेको दिन बजार बुम हुने होइन।
आयो अर्का फेरि।
अब प्रफिट भाइको राशि र बालेनको राशि पनि एउटै हो हेर्नुहोस्। तपाईँहरूले यो कुरा पनि जान्नु पर्यो।
अँ, जोडो हालेपछि त फेरि
कस्तो जोडो हो र, गएर सोध्नुहोस् न यार, कस्तो
फेमस हुन मन लाग्यो।
जोडो भन्नुहुन्छ, जोड्न त अब जोड्नुहोस् धेरै कुराहरू।
अनि आफ्नै भन नि त, अनि किन जोडेको त नि? अनि ऊ त आफ्नै ठाउँमा ठिक छ त, अनि बाल्ने ठिक छ, आफ्नो ठाउँमा ठिक छ,
हजुर।
मिल्छ
आफ्नै भन न यार।
अँ, भनौँ भन्नु भाइ। रमिता दाइ दिउँ न, के हो तपाईँको स्टक नबढे पनि मेरो बढे पनि उही हो के, दाजुभाइको एउटै त हो नि यार, के हो।
नेचर मिल्छ होइन। कुरो एउटै हो। अब तिमीले अप्परबाट हेलिकप्टर किन्यो भने त दाइलाई पनि चढाएर लगेर त खोटाङतिर लान्छ होला नि त नि।
ए ढुक्क हुनुहोस् यार, तपाईँहरू कहाँ अब अप्पर हो त्यहाँ, अप्पर त्यो हेलिकप्टरको यता हेर्नु त जेटै आइसकेको छ त यार।
त्यही त होइन, दाइलाई पनि चढाएर खोटाङतिर लानु पर्यो। हिजो खोटाङतिर लग्यो एउटाले।
खोटाङ लगेर चाहिँ त्यही पारा देखाइदिने क्या दाइलाई, फेरि त्यसरी नै जानु मन चाहिँ क्या हो के हो।
पखेटा धान्दो रहेछ।
काम छैन त्यो नचढ्ने अब।
तान्दो रहेनछ। तपाईँको फेदाइ लगेर तपाईँको गराएका ती जराइ छुन लाएर पनि कसरी ढल्यो त यार, कसम भने। ल्यान्ड के गर्यो, के हो त्यो यार? हेलिकप्टर चलाउनेलाई पनि पाइलटै भन्छ नि होइन?
फेरि मान्छे त होइन, त्यत्रो उत्तानो परेको थियो, मान्छे केही हुँदो रहेछन् फेरि यताउता थामिएर खासै मानवीय क्षति भएन भनेपछि त त्यो भाँडो त बलियो हुने रहेछ क्या हो, भित्रको डब्बा त।
उम्, पङ्खा सङ्खा यताउति चाहिँ सब गए।
त्यहाँ त ढुङ्गा सुङ्गा थिए होइन, त्यो त त्यो मान्छे घाइते बेसरी हुनुपर्ने सामान्य भन्ने कुरा आयो भनेपछि त डब्बा चाहिँ भित्र त बलियो हुने रहेछ।
ढुङ्गा ढुङ्गा भन्नाले त्यो जुन गरामा तपाईँको झरिरहेको थियो त्यो माथि एउटा गह्रो थियो क्या, अनि त्यसपछि माथि चाहिँ ढुङ्गा होला नि। पल्टेपछि त गयो माथि। एकजना मात्र इन्जरी भयो भन्ने जस्तो लाग्थ्यो होइन, इन्जर्ड भयो जस्तो लाग्थ्यो, अरू चाहिँ लगभग
इन्जोय भयो रे, के भयो रे?
इन्जर्ड भने हौ। इन्जोय।
उहाँ ह्याम्समा राखेछ त, मेडिभ्याक गरेर हेलिकप्टरबाट।
हेर्नु सेयर बजारबाट भने टुलिप होटल गइन्छ, एक बोतल बियर चाहिँ खाइन्छ कार्ल्सबर्ग।
टुलिप दाइ।
अब अन्त जाने त कुरै भएन नि, अब रवि दाईको ब्रान्ड टुलिप।
रमिता दाईकै सुनौँ न यार, रमाइलो हुन्छ कि।
होइन, टुलिपमा जाने हो, टुलिपमा जाने हो। आशिका दिदीले खान छोडेको पानी त्यो बोतल कति हो, 170 रुपियाँ लेखेको थियो अरे, हेऱ्यौँ कि हेरेन।
के होटेलमा अब 25 रुपियाँमा मिनरल वाटर पाइएला त?
कहाँ 170 हुन्छ दाइ, त्यो त 20 रुपियाँमा
सही सही।
पाउनै पर्यो त।
दिनै पर्यो के खास।
अनि त्यो 50 रुपियाँ चाहिँ त्यहाँ गएर किन पर्छ र त्यही पानी?
सर्भिस चार्ज अरे त अनि भन्छ नि त अनि त्यहाँ।
त्यो पानीमा के सर्भिस गरेर दियो? त्यो खोलेर पनि आफैले खानुपर्छ।
कोही ल्याएर राखिदिएको अदिएको पुछपाछ गरेर राखिदिएको हो कि डेकोरेट गरेर राखिदिएको भएर होइन त।
होइन, फाइभ स्टारमा गयो भने त्यही पानी पनि सर, होइन सुन्नु न, फाइभ स्टारमा गयो भने त्यही पानीलाई पनि सर हट वाटर ल्याऊँ कि नर्मल वाटर ल्याऊँ कि कोल्ड वाटर ल्याऊँ कि होइन हो भनेर त्यो चार थरी पानीको मानौँ कि पानीकै भेराइटी छ जस्तो गरेर प्रेजेन्ट गर्छन्।
स्पार्कलिङ दाइ, स्पार्कलिङ।
अब सारा भट्टिया गयो भने पानी खाने हो भनेर ल्याएर चाहिँ त्यो कालो न कालो जग ल्याएर अगाडि टकार्छन्, फरक त्यति हो।
घरमा चाहिँ उमालेको पानी थियो त हेर्नुहोस्।
होइन, मानव त पानीमा पनि चाहिँ विभिन्न खालको भेराइटी छ जस्तो अनि खाने मान्छेले फेरि आधी ओठ खोलेर सुरुप्प पार्दाखेरि ओहो यो त चिजै रहेछ कि भन्ने हुन्छ।
त्यो
आखिर त पानी त पानी हो।
त्यो धर त्यो कालो हाँडीमा भुटेको, त्यो कालो हाँडीमा भुटेका ती मकै जस्तो मिठो अरू के हुन्छ? पपकोर्न अरे कति न हेर्नुहोस् त्यहाँ पैसो आमामा, जानेका यिनीहरूले के गर्नु र।
आफूलाई भ्यालुएसन, आफूलाई पनि भ्यालु बढाउनलाई गर्ने त्यही हो कि। अब कहीँ कसै घरमा गएर मुला खाइयो भने त जम्मा मुला मात्रै भयो, त्यसको भ्यालु चाहिँ मुला मात्रै भयो। त्यसैले चार पिस बनाएर दुई अर्को गाजरको एउटा टुक्रो काटेर बिचमा हालेर प्लेटमा टकाएर बिरे नुन हालिदियो भने त्यो सलाद भयो। त्यसको चाहिँ पैसा 300 रुपियाँ पऱ्यो ल, 30 रुपियाँलाई 300 बनाउन सकिन्छ। भ्यालु चाहिँ कसरी बढाउने भन्ने हो कि मुलै रहने हो कि सलाद बन्ने हो, त्यो चाहिँ अब आफूले विचार गर्ने कुरा हो।
हो दाइ।
त्यसलाई मुर्गा बनाउनु पर्यो नि भाइ।
होइन, तपाईँको एउटा थियो त, 1 केजी फलामको डल्लोलाई चाहिँ यो बनाएर बेचियो भने यति, यो बनाएर बेचियो भने यति भनेर एकचोटि आएको थियो त, के हो त्यो? तपाईँको करोडौँ पर्ने अरे 1 केजी।
ल गोगलजी, गोगलजी
चाहिँ भन्ने जन्तु 10 रुपियाँ खाँदाखेरि मलाई सेरपाटी लाग्ला जस्तो भयो, अहिले आएर
हजुर हजुर।
सुन्नु, सलादमा के भन्नु रमिताजी, एउटा टमाटर काटो, एउटा प्याज काटो, अनि यताति काटो सबै गरेर अनि त्यो भेल्यु छैन हाम्रो घरमा।
100 रुपियाँ बढ्यो, हेर्नु त के गति खाएको मलाई कस्तो सुख त्यसले।
अनि उहाँ के भन्नु अरे दाइ, अनि त्यो गरेर अनि एउटा प्लेटमा ल्यायो भने पुरा त्यसको भेल्यु किन हुन्छ भनेर भनिदिन्छ यो फाइभ स्टारमा अथवा केमा हो भनिदिनु
क्लाइन्टमा नि भर पर्छ कि।
तपाईँले आफ्नो जिन्दगीलाई, तपाईँले आफ्नो जिन्दगीलाई पपकर्न होइन,
केही न कामको ब्याग होइन, 10-15 हजार डलरमा नि बेच्छ। मार्केटिङ भने त्यस्तो हुन्छ कि भयङ्कर हुन्छ नि।
तपाईँले आफ्नो जिन्दगीलाई भ्यालु दिएर पपकर्न बनाउन चाहनुहुन्छ कि मकैको ठेट्ना भन्ने हो होइन? अब मकै नै बनाउने हो भने त्यसको भ्यालु कहाँ पुग्छ?
उहाँ एनएफएसै 2000मा भिडाइदिए, 1500मा भिडाइदिए। अब त्यो कला हुनु पऱ्यो क्या मार्केटिङको। मुर्गा बनाउनु पर्छ मुर्गा।
भन्नुहोस् अब। अनि एनएफएसलाई 2500 2800 बेचे रमिताजी, अनि तपाईँले यहाँ मुला मुला भन्नुहुन्छ अनि।
लाग्ला जस्तो भएर त्यो एनएचपिसीमा होइन उखर माउलो भएको थियो। अब अहिले आएर 100 रुपियाँ खाए ठाठाडे मान्छेले केही भएको छैन, यस्तो तालले हुन्छ भने के हो यो? What is this?
मान्छेलाई भिडाउन सक्नुपर्छ कि।
दोस्रो 147मा
बोल्नेको भिडियो
प्रकाश तपाईँको गीत सुनेन।
फाल्दाखेरि होइन, 235मा किनेर 247मा फाल्दाखेरि संसारमा कहीँ नभएको उपलब्धि आशिका तामाङले त्यो चुनाव जिते जस्तो भएको थियो मलाई।
नबोल्नेको केही भिडियो।
अब अहिले आएर 300 कति पुगिसक्यो, यस्तो तालले कसरी हुन्छ यार जिन्दगी। भएन भएन।
सक्नेले गर्ने नसक्ने मर्ने भन्ने गीत सुन्नु होइन प्रकाश सपुतको?
यार त्यो सारङ्गी यो त्यो बिचरा त्यो केटो प्रकाश सपुतलाई सपुतै बनायो यार जिउँदो सहित।
रमिता सर, हाम्रो चाहिँ नि सभापति गगन थापालाई राजीनामा दिन चाहिँ नि बाध्य पार्ने तत्त्वलाई खोजी खोजी कारवाही गर्नु पर्यो लौ न।
होइन, केटोले घुर्काएर राजीनामा दिन्छु भनिहाल्यो, राजीनामा स्वीकृत भन्ने बित्तिकै त सकियो। किन बेकार आवेशमा आएर उस्केको होला। यो त खतम भयो। आश थियो, भरोसा थियो केटोले। अब त्यो हुन्छ, त्यसो भए स्वीकृत भनेर जनताले माथि ताली बजाइदियो भने के गर्ने हो?
भन्थ्यो मिडी आर्मी जति पनि टिकेन हाम्रो के अरे मटन गाजी भन्थ्यो सही हो यार। मिडी आर्मी जति पनि टिकेन यार।
मधेसी एमालेकालाई पखाला लागेछ। केपी ओलीको राजीनामा आएर उहाँ फेरि एमालेकालाई भो फिर्ता लिइदिनु प्लिज, गगन दाई फिर्ता लिइदिनु, यहाँ बसी खान दिएन भनिराखन्।
त्यो धरापमा भयो होला नि, त्यही भएर भनेको।
कुन पार्टीमा प्रवेश गर्छ यो उग्र भएर आयो अहिले त पुरै पुरै खाँबो चिथार्ने भन्छ के भन्छ। गोकुल दाइले त अहिले त रमाइलो रमाइलो स्टार लेख्न थाले। कहिले मन नपर्ने मान्छे मन पर्न थाल्यो यार अहिले गोकुल दाई।
हो सर, हो। रमिता सर नमस्कार।
गोकुल दाइले त साह्रै राम्रो राम्रो लेख्नुहुन्छ अचेल त रमिता सर, एकदम राम्रो राम्रो।
आजभोलि पहिला पहिला त आँखा उठ्न नजाने मान्छे अहिले त कस्तो स्ट्याटस लेखेको पढ्नु मन लाग्छ बेला बेला।
कसको अरे भाइ, मैले बुझिनँ यार अलि।
पहिला पहिला त 70 करोड भन्ने गर्ने मुखै बढी लाग्थ्यो होइन।
च्वास्स च्वास्स मनमा लाग्ने स्ट्याटस हाल्नुहुन्छ।
सूर्य थापा र गोकुल बास्कोटा एउटै एउटै लाग्थ्यो।
हो यार, कति राम्रो छ सत्तरी होला।
अहिले त सूर्य थापा भन्दा त गोकुल बास्कोटाको स्ट्याटस पढ्नु पनि मन लाग्छ।
एकदम
अनि स्ट्याटस पनि डर डर आउँछ, अहिले मन पर्न थाल्यो कि।
मलाई मन लाग्छ। हो दाइ हो, मलाई मनपर्छ अहिले। कलकत्ता गयो यार, के अरे पुरा बालाई पुरा काखीमा चेपेर बसिरहेको थिएँ, कहाँ गयो अहिले?
सर।
लामिछानेको नसुनाउने गाँठे। हाम्रो टुली भोटामा थोरै बडा आएर सुन्नलाई।
नम्बर।
महेश व्रतलाल गोकुलेलाई आउनुहोस् भनेर हेटौँडा बोलाएर सम्बोधन गर्नु भनेर केपीलाई नबोलाएर गोकुले दाईलाई बोलाएको थियो हेर त।
मिलाएर।
ए 12 गते चाहिँ खपत हुने भएपछि 12 गतेसम्म कति छ कारोबार दिन, त्यस दिनसम्म चाहिँ नि दिनदिनै दिनदिनै यस्तै बढ्ने नि त तागत आउँदो नि। के हुन्छ? आज कति गते हो? 6 4 गते होइन?
छ रमिता सर, छ, अझै छ।
यस एक हप्ता त पुरै छैन होइन हामीलाई, दिनदिनै
अनि
पाँचको दाइ छ होइन, भोलि हो कि छ?
दिनदिनै चाहिने दुई चार दुई चारवटा यसो आयो भने त त्यो शपथ ग्रहण दिन गर्ने दिनसम्म आइहाल्यो भने त भइहाल्यो नि।
होइन, 12 गते त संसदको मात्रै शपथ होला होइन रमिता सर? के अरे मन्त्री हुने त अझै टुङ्गो छैन होला नि, 12 गते पछि नै होला।
होइन, 12 गते भएपछि त उतिखेरै आह्वान गरिहाल्छन्, अनि सबै तयारी गरेपछि त बेलुकै पनि त हुन पायो र दिन राम्रो छ भन्ने कहिले 10 गते राम्रो छ भन्थे, खै कुन्नि।
सरले 13 गते भने जस्तो लाग्छ। 13 गते।
दाइ 14 गते फेरि पिकनिक छ है हाम्रो।
14 गते अलि फास्ट भयो कि।
अझ फास्ट भयो।
मेरो कथा व्यथा अर्कै छ। अलि ढिलो गरौँ न बरु, त्यही भएर मैले हात ठाडो नगराएको।
के भन्छन् बुढा सतीश दाई फेरि?
है। मलाई त 14 गते पछि गऱ्यो भने ढिलो हुन्छ जस्तो लाग्यो दाइ।
लक्ष्मी दाईले फेरि अहिले ए सुनौँ न सुनौँ भनेर आउनुभयो अहिले तलबाट। बुढाले हत्तपत्त माइक म्युट गरे। आया। ए खोइ सुनौँ न यार, सुनौँ न भन्दा अहिले बुढा।
त्यो भनेको हामी के एकअर्काले टोपी लाउने?
त्यो होइन, यो बजार भन्ने चिज यस्तो खतरा चिज रहेछ। बजार भन्ने चिज यस्तो खतरा रहेछ, मान्छेले तेरो स्वास्नी पहिला गइरहेछ भने पनि त्यसलाई हेर्दैनन्, त्यो टिएमएस हेर्न छोड्दैनन्, त्यस्तो भइसक्यो। हेरेको हेरे गर्नु मन लाग्ने पनि कहाँ हुन्छ।
सही भनेपछि अब हामीले 3200, अब यो मार्केटलाई 3200मा टोपी लाउने भन्ने सोचै हो हाम्रो, त्यस्तो भने के दाइ?
टिकटकतिर 2900 कतिमा, 2930मा खड्को छ, यो खड्को यो भन्थ्यो हाम्रा ऊ धर्मराजजी, खै कुन्नी।
अनि अर्को हाम्रो के अरे माओवादीका थिए एकजना, के अरे ती आउँथे एउटा के अरे हाँस्ने, तिनी याद भएन यार मलाई, के हो तिनको नाम।
ती त घन्टी हुन् घन्टी।
तिनी त गायबै भयो।
6 दिन 5 दिन कारोबार, 5 दिन फुल कारोबार छ।
चुनावै हुन्न भन्छ।
5 दिन फुल कारोबारमा आज जस्तै सर्किट सर्किट नलाउने, 60 70 60 70 गर्ने, अनि त्यसपछि फेरि अरू सिक्क सन्तुलनमा बढ्ने भने त चाहिँ नि पिकनिक खान त हुन्थ्यो 14 गते नै।
रमिता सर, त्यसमा नि एसबिएल चाहिँ अलि राम्रै बढ्थ्यो भने त झन् मजा आउँथ्यो होला होइन?
हजुर। अँ त नि, त्यो त हो, चिज हो आँटी त्यो त।
बाजी राखेको थिएँ
त्यो चाहिँ डबल भइदियो भने त रमिता सर त के कुरा।
र मैले त बाजी राखेको थिएँ हेर्नु।
आज 88%मा गयो मेरो।
केपी ओलीले हार्छ बालेनले जित्छ भनेर बाजी राखेको थिएँ एकजना कट्टर नेपाली।
अब 400को डबल हुँदा 800 हुन्छ अनि 88 मात्रै हुन्छ त रमिता सर?
8-9 रुपियाँ कति पऱ्यो नि त।
होइन, मैले भन्न खोजेँ अहिले 400 छ, त्यसको डबल भनेको 800 हो, त्यति भएपछि जम्मा 88% मात्रै हुन्छ त हजुरको।
होइन, अहिले नै 88% भइसक्यो, त्यतासम्म त उखरमौलो हुन्छ।
त्यही त, त्यो त हो, त्यति भने अब मैले त्यति भने।
त्यति भयो भने त मैले अब रवि दाइलाई भेट्न जानु पर्यो नि फेरि घन्टीको घरमा। के अन्त
अर्को 5 वर्षपछि ल।
तिमी नै राजनेता होइन, तिमी नै राजनेता निक्ल्यौ, अब तिमी जस्तो मान्छे कोही छैन होइन। दुनियाँको पैसा खाएर के भयो त, मेरो पैसा बढ्यो भने म त जान्छु नि। नमस्ते दाई भन्दै के फरक पर्यो त होइन।
अँ।
सहकारी पीडितलाई बरु 1-2 हजार मै दिउँला दाई भन्नु पर्यो नि।
हाम्रो नलेजजी उहाँ घुम्न जानु आहा, तै पनि क्लब हाउस आइरहनु भयो, यो भएन के नलेजजी? यो 2-3 दिन त घुम्न गएको मान्छे त चिल पाराले घुम्न पर्यो के नलेजजी?
पहिला जाँदैछ भने श्रीमती पहिला जाँदैछ भने थाहा पाए पनि फर्काउने सट्टा त्यो टिएमएस हेरेर बस्छ। त्यो क्लब हाउसमा के भयो भन्ने, त्यो कसलाई निम्ता गर्ने हो, कसलाई बोलाउने हो, ठेक्का लिएर बसिहाल्ने, को को छुट्छ, चिन्ता त्यसैको छ, त्यो यिनी काम छैन।
आज दुईपल्ट जति मेरो सेयर खोल्नुभयो कि नलेजजीले? अस्ति बैङ्कै बैङ्क थुपार्नु भएको थियो। होइन, यति भन्दा नि माइक खोल्नु भएन त हाम्रो नलेजजीले।
चैत 13 गते नयाँ प्रधानमन्त्री हाम्रो बाबु आउने भयो भने त भनेपछि ल ठिक छ
रमिता सर, कसैले सोचेको थियो होला त?
है। त्यो त हो। होइन, एउटा गुनासो, मान्छेले गुनासो गरे, ए बुढाहरूले अगाडि बुढाहरू सब बुढाहरू यी बुढाहरूले गर्दा सब चाहिँ आर्यघाट जानुपर्ने, बर्मनालमा जानुपर्ने मान्छेहरू जम्मै चाहिँ नेता भएर भनेको थियो।
अब झापा।
अब केटाहरू 25 वर्षका ठिटाहरू चाहिँ कोही टुप्पी पालेका, कोही के गरेका, चस्मामा चाहिँ नि क्यामेरा लागेका अनेक थरी आएका अरे। अब गर्छन् कि गऱ्यो यो बेला गरेन भने त कहिले आउला चान्स है। गर्लान् गर्लान्।
होइन, अब गर्ने नगर्ने छुट्टै कुरा हो। जसरी एकेजेसिएल र एनएचपिसीलाई हेपेर मान्छेले वास्ता गरेका थिएनन्, त्यही सेयर बढेर कहाँ पुग्यो। त्यस्तै जस्तो अब बालेनलाई पनि झापाबाट कसैले वास्ता गरेका थिएन, लास्टमा त्यत्रो मत ल्याएर जिते। अब हेरौँ न।
टिम सिलेक्सन चाहिँ जे भए नि विज्ञ यताउता गरेर सल्लाहकार गतिलो हुने नि त। अब त्यो ओलीलाई सल्लाहकार दिनु त त्यो विष्णु रिमाल र अर्को त्यो कोठारीका तिनीहरूले बिगारे, देउवालाई नि अनि प्रकाश महतोहरूले त्यस्तै सल्लाह दिएर बिगारे। सल्लाहकार गतिलो परे भने त ठिकै पनि होला हौ, होइन?
नीति राम्रो, नीति थिति चाहिँ राम्रो बनाइदियो भने देश आफै बनिहाल्छ नि। कसो हो रमिता सर तपाईँ?
त्यही त त्यो खास अब ताली बजाउने त जो गए पनि केही भएन। 12-14 जना राम्रा मान्छे छन् त्यहाँ, विज्ञ पनि छन्। मलाई सबभन्दा मन परेको मान्छे एउटा चाहिँ घन्टीमा जित्यो भने त साथी पनि भएको हुनाले त्यो एउटा आशिष गजुरेल भन्ने छ नि,
हजुर हजुर।
ती चाहिँ पहिलेदेखि मेरो साथी पनि हुन्। तिनी चाहिँ नि त्यो उसमा यातायात सम्बन्धीमा एकदमै भौतिक पूर्वाधार सम्बन्धी विज्ञ नै हुन् कि। अब ती व्यक्ति त्यत्तिको व्यक्तिले जस्तो सडकहरू निर्माण उसमा एउटा मापदण्ड कायम गर्न सक्ने मान्छे चाहिँ छन् है तिनी। त्यस्तै दुई चारजना मान्छे छन्। त्यो भएपछि चाहिँ यदि उनीहरूलाई इन्डिपेन्डेन्टली काम गर्न दिने हो भने त र साँच्चै गरौँ भन्ने त गर्लान् कि। तर हाम्रो सुशीला आमा पनि लोभी निक्लिने यार, कहिले रारा घुमिछन् मस्त तालले, कहिले रुद्राभिषेक गरिछन्, कहिले गरेछन्।
अँ, यही हो म त अब गइछन् आफै उहाँ रारातिर।
अँ, जे होस् बुढेसकालमा अब जे अब यही अन्तिम हो, तीर्थव्रत जान सकिन्न आफ्नो पैसाले भनिन्छन्, घुमिछन्। 13 गतिसम्म घुम्ने भइन्, फुपूको श्राद्ध गर्दै हिँड्दै।
होइन, आमैले राम्रै घर सञ्चालन गरेन्। अब त्यति त आमैलाई लु घुम भनेर खर्च पनि हामीले दिनु पर्यो नि त अलिअलि त।
हो, होइन, त्यति त केही छैन, त्यति चाहिँ पाउँछिन है आफैले।
2047 सालमा भट्टराई, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री होइन, अनि भित्र कोठा प्रधानमन्त्री उसमा निदा भित्र मस्त ढोका लगाएर बसिरह, अनि बाहिर पुरै सचिवहरू भेट्नको लागि लाइन होइन। त्यसपछि त्यति बेला विजय कुमार पाण्डेलाई त एक्सेस थियो, अनि भित्र छिरेछ, भित्र जाँदा त मस्तले सुतिरहेको बुढा त के अरे प्रधानमन्त्रीज्यू, यो चाहिँ अब यो मान्छे बाहिर त्यत्रो लाइन चाहिँ भेट्ने, तपाईँ सुतेर बसिरहनुपर्छ। हेर्नु विजय बाबु, अब संविधान बनाउन निलम्बरजीलाई दिएको छ, निर्वाचन गर्नलाई चाहिँ सूर्यभक्तजीलाई दिएको छ, सूर्य के जातिलाई दिएको छ, यी दुईटा काम मेरा हुन्। अब म यी सबै भेट्न आएको मेरा देशका लागि थोरै हो, यिनीहरू चाहिँ पुरै आफ्नो स्वार्थले भेट्न आएको हुन् बाबु, म त सुत्ने भनेर सुतेको थियो अरे के। अब निर्वाचन गर्ने मुख्य काम थियो, अब सुशीला आमाले गरे नि सिद्धियो, अब घुम्दै हिँड्छन्।
नमस्कार रमेश सर, सबै सबै सरहरूलाई नमस्कार। के युरोप अमेरिका संसार घुम्ने मान्छेलाई चाहिँ धन्यवाद मान्ने कि नेपालको ताल तलैया घुम्ने मान्छेलाई धन्यवाद मान्ने, यसरी बुझ्नु पर्यो सर।
नमस्ते नमस्ते।
के हो कुरो? रमेश सर बोली नै अड्कियो।
सम्धि सम्धि किन भन्छन् होला भनेको बल्ल पत्ता लाग्यो अरे। के लेखेको थिएँ, एकजना बोल्दा सिगान छुवाउने, अर्को बोल्दा सिगान सुई सुई गर्दै भित्र तान्ने। के भनेको थियो?
अनि रमिता सर, यो अमेरिकाले अब इरानको अब तेलहरू यस्तोमा आक्रमण नगर्ने भनेर ट्रम्प बाजेले भनेछन्। अब युद्ध अलिअलि मत्थर हुँदै जान्छ जस्तो लाग्यो, के छ तपाईँको विचार?
यो
इरानको शक्ति देखेर चकित खायो अरे नि, यतिको बलियो होला भन्ने थिएन अरे अनुमान।
टोक्नु न बोक्नु भएको अहिले अमेरिकालाई।
अनुमान थिएन अरे, यतिको यतिको इरान बलियो छ भन्ने लागेको थिएन अरे।
हो, टोक्नु कि के अरे निल्नु कि उकाल्नु भएको क्या अहिले यो युद्ध अमेरिकालाई।
हो हो, अहिले चाहिँ साह्रै त्यो इरानको पावर चाहिँ कडा रहेछ अनि महसुस चाहिँ भएको छ अरे भन्ने सुने है। अब आगामी बिहिबार पनि रोचक हुने भयो, 12 गते। 12 गते चाहिँ फेरि एकचोटि मार्केटमा उधम हुने भयो नि त। अर्को दिन सरकार बन्दैछ भनेपछि त अघिल्लो दिन मान्छेले त नाक खाम कि थाल खाम कि भात खाम गर्दै गरेर खालान् नि सेयर त कप्ल कप्ल।
रमिता सर नमस्कार है, नमस्कार। म अघि मेरो बोली सुनिएन सर।
होइन है, मैले नमस्ते फर्काएकै हो, हेर्नुहोस्।
होइन, अघि नि कोहीले युरोप घुम्थे, कोहीले अमेरिका घुम्थे, कोहीले सिङ्गापुर घुम्थे, के के गर्थे। बुढी आमाले एउटा ताल तलायो कतै घुमेर आउनु भएको छ, त्यसको खण्डन किन गरियो भन्ने बुझ्थेँ मैले क्या सर। कुरो के हो?
किन रिस गर्नु र भनेर रिस गर्नु भएन।
त्यो के अरे हुँदै कान्छु छोरीले त्यो तालको एकदम धेरै विज्ञापन गरेको थियो होइन र भन्नु।
बुढी मान्छेले जस ता सबै घुमिउरी घुमिउरी सकाउने भइन् भन्ने कुरा आयो।
त्यही भएर।
अब जस अब घुम्न पाइन्छ पाइन्न, मलाई पुगेछ भनिछन्। अब थकित होलिन् होइन, अब कस्तो लामो सास फेरिन् त्यो हस्तान्तरण गर्न दिन त बिचरा पुरै थकित देखिन्छन् बुढी।
कि त पक्कै पनि यत्रो निर्वाचन गर्नुभयो उहाँले होइन, कुनै एकजना मान्छे नमरिकन निर्वाचन भयो, दुईजना मान्छे घाइते नभइकन निर्वाचन भयो होइन।
आमाले त्यो पिएलाई पिएलाई पनि लिएर गएछन् क्या हो? अध्यक्ष नियुक्त गरे।
सर त्यो विज्ञापन हो, राम्रै हुन्छ क्या सर, राम्रै हुन्छ, विज्ञापन हो। हामी पहिला स्कुल पढ्दा अलिक 62 60 अथवा 63 सालमा मनाङ मुस्ताङ जाँदाखेरि ए बजिया मनाङ मुस्ताङ जान्छस् जान उहाँ उसमा दार्जिलिङ सिक्किम भनेर हामीलाई थर्काउँथे। अब त्यो बेलामा हामीले एन्सर दिन आएन, यो चाहिँ विज्ञापन हो भनेर। अहिले सरहरूलाई पनि थाहा होला, सरहरूका पनि बच्चा बच्ची कोही कोही गयो होला नि। अहिले हरेक स्कुलले, काठमाडौँतिरका हरेक स्कुलले 10 क्लासका 9 क्लासलाई मनाङ मुस्ताङ लान्छ, त्यहाँ होटलहरू सञ्चालन भएको छ। विद्यार्थीले टिचरले क्लासमा भन्नुभन्दा उनीहरूले आफै देखेर आएका छन्, लेखेका छन्। त्यो पनि एउटा विज्ञापन हो क्या सर। रारा तालको बारेमा कमसेकम विज्ञापन त गरिन् नि यार, ल है रारा छ है हामीसँग होइन, पुगेर आऊ जाऊ हो, दुर्गम छ मुगु
हो हो, त्यसलाई होइन, त्यसलाई प्रशंसा, त्यसलाई त प्रशंसाको रूपमा लिनुपर्छ नि।
अब फेरि मैले फेरि यो एउटा मेरो भ्यू मात्रै गरेँ, फेरि उनले ठुलो काम गरिन् भनेर मैले तारिफ गरेँ होइन सर, फेरि विरोध गरिहाल्नु होला।
मेरो बुझाइ त्यही हो क्या।
कमसे कम एउटा काम गरिन्, ठिक छ भाइ, विज्ञापन गरेर त आइन् नि। तपाईँ हामीलाई कति रारा थाले रारा ताल हुँदा तपाईँलाई हामीलाई थाहा छ, अरूलाई थाहा नहोला। मुगु जिल्लाको दुर्गममा छ, हिँड्नुपर्छ होइन, एयरपोर्टबाट हिँडेर पनि कति दिन ट्रेकिङ जानुपर्छ होइन। अब रारा सो के को परी भन्छन्, के को भन्छन्, सरहरूले पनि सुन्नुभएको होला होइन। कमसेकम गरिन् त्यो कुरामा चाहिँ मलाई लाग्छ पोजिटिभ। म चाहिँ विज्ञापनको रूपमा गएँ सर, अरू कुरामा गइनँ।
होइन त्यो होइन, त्यो कुरोमा त्यो होइन, मैले भन्नु चाहिँ त्यो कुरालाई
किनभने त्यो मान्छेले यहाँ तपाईँ हामीले हाम्रै आँखा अगाडि करोडौँ रुपियाँ मान्छेका घरबाट जलेका छन् होइन, जलेका छन् अस्ति भर्खरै 5-6 महिना अगाडि उनले 1.5-2 लाख खर्च गरिन् होला होइन, राराताल जाँदा 2 लाख।
नै त्यो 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 कुरा त्यो त्यो कुरा गर्व होइन, त्यो कुरालाई एकदम मान्नुपर्छ, गर्वको रूपमा मान्नुपर्छ भन्ने मेरो पनि मान्यता हो क्या। मेरो पनि मान्यता त्यो गर्वको रूपमा मान्नुपर्छ होइन।
किनभने राराको विज्ञापन मैले भन्न हामी उहाँ एकचोटि मनाङ मुस्ताङ जाँदाखेरि हामीलाई गाली गर्ने मान्छे होइन, अहिले मनाङ मुस्ताङ भनेपछि मान्छे अब हरेक वर्ष लाखौँ लाखौँ त नभनौँ हजारौँ सङ्ख्यामा पुग्लान् होइन। रारा पनि पुगुन्, त्यहाँ पनि होटल खोल्लान्, तपाईँ हाम्रो देशै हो होइन। कमसेकम राराको पहिला हुम्ला जुम्लाको स्याउ उही कुहिन्थ्यो, अहिले काठमाडौँसम्म आएर नि कहिलेकाहीँ तपाईँ हाम्रो मुखमा पनि एक दुईजना परेको होला होइन। रारा पुग्छ, पुग्यो भने के हुन्छ त, ल ठिक छ है, अब रारामा पनि बाटो चाहिँदो रहेछ, प्लेन मात्र भएर हुँदैन रहेछ भन्ने कुरा थाहा होला, हेलिकप्टर मात्र भएर पनि हुँदैन भन्ने थाहा होला। त्यो राम्रै होला जस्तो लाग्छ है सर। अब केही तपाईँहरूलाई त्यस्तो छ भने you can भन्न सक्नुहुन्छ।
होइन होइन, त्यो त्यो होइन त्यो होइन, मैले भन्दैछु त्यो गर्वको कुरा हो, त्यो गर्वले एकदम मान्यता दिनुपर्ने कुरा हो। उहाँले जे गर्नुभयो एकदम राम्रो हो। युरोप, अस्ट्रेलिया, अमेरिका घुमेर चाहिँ आएको भए चाहिँ हाम्रो नेपालको कुनै औचित्य हुने थिएन। उहाँले एउटा जुन ठाउँमा जानुभयो धार्मिक महत्त्व एउटा चाहिँ पर्यटन महत्त्व उहाँले जनाउनु भयो, देखाउनु भयो, नेपाली जनताले त्यहाँ जानुपर्छ भन्ने एउटा सन्देश दिनुभयो। त्यो उहाँ जानु भनेको सन्देश हो, त्यो नै हाम्रो लागि राम्रो हो भन्ने मेरो बुझाइ हो। के हो कुरो थाहा छैन।
अझै एउटा कुरा मैले भन्ने बाँकी त सरले कुरा गरिहाल्नु, त्यही भएर म हामी पहिला त्यो यही भनौँ न, आजभन्दा धेरै वर्ष अगाडि हामी सायद नजन्मिँदाखेरि त्यो अहिले के कालापानी कुनी के यो भनेर हाम्रो चुच्चे नक्सातिर हाम्रो कुरा गर्छौँ। त्यहाँ चुच्चे नक्सातिर पनि हाम्रो राजाहरूले टाइम टाइममा भिजिट गरे भए, हाम्रा मन्त्रीहरूले भिजिट गरे भए यो चाहिँ हाम्रै हो भनेर त्यो अपनत्व रहिरहन्थ्यो नि। हामीले के गर्यौँ, यहाँ हाम्रो कहिलेकाहीँ यहाँ हाम्रो पानी गुरुङले पहिला पहिला थुकेर हिँड्यो, पहिला थुकेर हिँड्यो, अहिले लुकेर।
एकदम एकदम पक्का पक्का कुरा चाहिँ हो, पक्का कुरा चाहिँ हिजो चुचे नक्सा कोर्नेले त्यहाँको पर्यटन, आन्तरिक पर्यटनको विकास किन गर्न सकेन? त्यो चाहिँ गलत कुरा भएको छ क्या मेरो बुझाइ हो।
ए सर, मैले त्योभन्दा अझै अझै अगाडि कुरा गर्दै सर, तपाईँले चुच्चे नक्सा बनिसकेपछि मात्रै कुरा गर्नुभएको। त्यो जग्गा जमिन त पहिला नेपालकै थियो क्या सर। त्यहाँका हाम्रै अब हाम्रै यहाँ हाम्रो के के पत्रकारहरू महोदय महोदयहरू जो बितेर जानुभयो उहाँ अब त सक्यो होइन। उहाँहरूले आफै मैले के अरे चुनाव गराएको थिएँ भनेर उहाँले आफै भनेर मर्छ। त्यो बेलादेखि नै त्यसमा हाम्रो आर्मीहरू सेना राखेको भए अथवा हाम्रो उच्च डेलिगेट्सको भ्रमण गरे भए अथवा केही न केही उनीहरूलाई त केही वास्तै गरिएन क्या। अनि के हो भने मान्छेहरू कुनै देश त मौकाको ताकमा थियो होला, यिनीहरूले वास्ता गरेनन्। अब हामी नै हडप्नु पऱ्यो भनेर उनीहरूले हडपे। तर हामीले जाँदै आउँदै जाँदै आउँदै कुनै गर्दै गरे भए के हुन्थ्यो भने त्यो एउटा चाहिँ हाम्रो थिए नक्सामा मात्र, चुच्चे नक्सामा मात्र होइन कि वास्तवमै हाम्रो हो, यहाँ नेपालीहरू पनि बस्छन्, हाम्रै देशको एउटा भूभाग हो भनेर हामीले भन्न सक्थ्यौँ। अब त्यो हामीले गर्न सकेनौँ। अहिले उही चुच्चे नक्सा बोकेका छौँ हामीले होइन। हुन त हामी पनि त्यही चुच्चे नक्सा बनाएर विद्यार्थीलाई सिकाइरहेको छौँ। अब दुर्भाग्य कुरो ल है, यो चाहिँ हाम्रै नक्सा, तिमीहरू पनि घुम्न जाऊ, त्यहाँ पनि हेर, त्यहाँको पनि पानी खाऊ भन्न चाहिँ सकेका छैनौँ। त्यो हाम्रो पनि दुर्भाग्य हो होइन। उतिखेरदेखि उयो 2020-21 सालदेखि नै त्यो जाने आउने बाटोघाटो त थिएन, त्यो त आफ्नो ठाउँमा छ, दुःखको होइन, दुर्गम बाटो थियो। त्यसमा पनि हाम्रो राज्यको तर्फबाट केही पहल गरिदिए भए, आज त्यो चाहिँ नक्सा मात्र होइन कि हाम्रो आफ्नै जमिन हो, ल जाऊ म त्यहाँ जग्गा किनेरै घर बनाएर बस्छु भन्न पनि हामीले सक्थ्यौँ होला। तर त्यो दुर्भाग्य हामीले उही चुच्चे नक्सा मात्रै किताब र कपीको पाना मात्रै सीमित भएको छ।
अब आउँछ कि अब आउँछ राजी, अब ढुक्क हुनुहोस्, अब आउँछ।
ए सर, आउँछ भनेर त्यस्तो कुरा हामी त उही निर सरले कहिले काहीँ भन्ने सुन्छु, हामी त सिकाउने मान्छे हो भनेर भन्नुहुन्छ उहाँले होइन। हामी पनि सिकाउने मान्छे हो। अब त्यस्तो आउँछ भन्नु एकदमै सजिलो छ, तर त्यो एकदमै म चाहिँ जटिल देख्छु सर होइन। हुन त मेरो ब्रह्मले नभ्याउला होइन, मेरो ब्रह्मले नभ्याउला। तपाईँले त्यो तपाईँको ब्रह्मले भ्याउँछ भने मलाई कन्भिन्स गराउनु ट्राई गर्नु, त्यही नै म कन्भिन्स हुँदै हुन्न हतपति होइन यो विषयमा।
सर, म पनि सिक्ने शिक्षार्थी हुँ, विद्यार्थी हुँ होइन।
तर त्यो गुमेको पार्ट चाहिँ, त्यो गुमेको पार्टको विषयमा चाहिँ म के भन्छु भने धेरै सजिलो छैन सर।
म चाहिँ सिकाउन सक्ने।
हामीले उही उही टाइम पासको लागि घरमा टाइम नदिएर उही क्लब हाउसका साथीहरूलाई टाइम दिए जस्तो सजिलो छैन सर। हेर्नु होइन, त्यो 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 विषयमा नेपालमा जोडिनको लागि, किनभने त्यो तपाईँलाई थाहा छैन हाम्रो छिमेकी कस्तो खालको खालको तपाईँलाई थाहा छैन होइन। हामीसँग फेरि हामी ऊमाथि डिपेन्डेन्ट छौँ। यो होइन कि बङ्गलादेशलाई अस्ति भर्खर के सहयोग गर्यो, कति टन ग्यास दियो भनेर उसले सहयोग गरेको कुरा 3-4 दिन अगाडि तपाईँले सुन्नुभएको होला। हामीलाई उसले त्यसरी दिँदा पनि दिँदैन हेर्नु सर होइन। किनभने बङ्गलादेश त इन्डिपेन्डेन्ट हुनसक्छ, ऊ भारतसँग म नि म म शरण ओहम शरणम गच्छामी हुनु पर्दैन, किनभने हामी त चाइना र इन्डियाको बिचमा छौँ सर होइन। शरणम अहम शरणम गच्छामी भने जस्तो हुनैपर्छ होइन। तर मलाई लाग्दैन कि, हुन त मेरो ब्रह्मले नभ्याउला, सरले मलाई अहिले सम्झाउनु होला होइन आफ्नो पाला आएपछि। तर यति सजिलो तरिकाले ल तेरो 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 नासो तँलाई नै मैले दिएँ, कसै कुनै व्यक्तिले कुनै बेला भनेर सुम्पे जस्तै ल तेरो नासो मैले केही समय उपभोग गरेँ, अब तैँ चला भनेर देला जस्तो मलाई चाहिँ लागेको छैन होइन। त्यो हुन त कति 400 स्क्वायर मिटर जति छ होला, 400, अब म अलि याद भएन, बिर्सेँ मैले होइन। 400 स्क्वायर मिटर अथवा 300देखि 400 स्क्वायर मिटर छ त्यो जग्गा होइन। मलाई लाग्दैन कि त्यो सजिलो तरिका आउला जस्तो लाग्दैन। अब आउँछ भने म त हेर्नुहोस् भोलिको भोलि लिन जान तयार छु, किनभने मेरो देशको मुटु होइन, मेरो देशको एउटा भाग दियो भने ठिकै हुन्छ। तर सजिलो तरिकाले ला गरिखा भनेर चाहिँ देला जस्तो मलाई चाहिँ लाग्दैन है सर, मलाई चाहिँ लाग्दैन। यदि तपाईँले कन्भिन्स गराउन सक्नुहुन्छ भने म सुन्न तयार छु सर। हस्, धन्यवाद।
यो दुई पक्षीय देशको प्रतिनिधि बसेर कोरिएको नक्सा परेन है। एउटाले उसले उसले आफ्नो हिसाबले नक्सा निकाल्यो, हाम्रो देशले आफ्नो नक्सा निकाल्यो। त्यसको मिलान बिन्दु अझै बाँकी छ प्राविधिक विषय धेरै बाँकी छ। मैले नि यसलाई चाहिँ अटल हाम्रै हो भन्ने पनि म सक्दिनँ, इन्डियाकै हो भन्ने पनि सक्दिनँ, तर दुवै पक्षको सम्मिलितमा यो यो हो भनेर प्रमाणित नगरेसम्म गाह्रो छ उसले, किनभने हाम्रो नक्सा उसले मानेको छैन, उसको नक्सा हामीले मानेको छैन। अलिकति यहाँ बिचमा एकदम डिबेट छ, त्यसलाई अब कसरी बुझ्ने हो सर? अब हामी परापूर्वकालदेखिका प्रतिनिधि पनि होइनौँ, हामीले त्यस्तो देखेको पनि होइनौँ। सन्धि के के भए, सम्झौता के के भए, त्यसका इतिहास छुट्टै खोतल्न पर्ने छ। त्यो त अब हामी बुझ्न सक्दैनौँ है सर। म मेरो बुझाइ यो त विज्ञ टोलीहरूले निकाल्नु पर्ने कुरा हो। विज्ञ टोलीले निकालेको अनुसारको त्यही अनुसारको सन्धि सम्झौता दुवै साँधले मन्जुर गर्नुपर्ने अवस्था, त्यसलाई त्यसरी बुझ्नुपर्छ। मेरो बुझाइ हो, झगडा गरेर हुँदैन, मिलन बिन्दुबाट खोज्नुपर्छ। हामी झगडा गर्नु पनि हामी सक्दैन, हाम्रो पावर छैन, झगडा नै हाम्रो पावर छैन है, तर मिलन बिन्दु खोज्नुपर्छ नियम सम्मतको कुरो यति हो।
सरहरू माफ गर्नु होला, सेयर बजारको कुरा हुँदा हुँदै हामी अब कतातिर पुग्यौँ होइन। हजुरहरू कन्टिन्यू गर्नु, हामी त अब सुन्ने श्रोता नै हो। सेयर बजारको बारेमा चाहिँ म केही पनि भन्दिनँ सर, मेरो हातमा केही पनि छैन। यसो यो विषय।
सेयर बजार त बालेन बुल चलाएको छ। बालेन बुलले कतिसम्मको धार्नीको वेट थाम्न सक्छ त्योसम्म जान्छ, त्यस पछाडि अनिखेरि काँटा लच्केला। यति मेरो बुझाइ हो। तपाईँहरूको हिसाबले कति तपाईँहरूले बोरा थाम्न सक्नुहुन्छ, कति वेट थप्दै हुनुहुन्छ, थप्दै हुनुहुन्छ, थप्दै हुनुहुन्छ, अनि कहिले गएर लच्किन्छ, तपाईँको बोरा कहिले लच्किन्छ, त्यहाँबाट करेक्सन आउँछ। मेरो बुझाइ यति हो होला, तपाईँकै भर परेँ मैले। तपाईँको बोरा कतिसम्म भरिएर बल्ल लच्किन्छ।
भन्नाले 3000मा एउटा घन्टी बज्छ।
त्यो मैले भनिहालेँ नि, तपाईँको बोरा कतिसम्म भरिन्छ, वेट पुग्छ, अब म बोक्न सक्दिनँ भन्ने तपाईँलाई महसुस हुन्छ, त्यस पछाडि मात्रै करेक्सन आउन सक्ला। ल
त्यसको लागि भोल्युम हेर्नु पर्यो होइन त? कति अर्ब लगातार 20-22 अर्ब, 26 अर्ब, 30 अर्ब।
हजुर, अब अर्को भोल्युम नभनौँ न, तपाईँको आफ्नो भोल्युम कति हो त्यसलाई जाँच गर्नुहोस् सर।
हजुर।
तपाईँ आफ्नो भोल्युमलाई जाँच गर्नुहोस् सर, म त यति भन्छु है, अर्काको भोल्युम नहेर्नु ल।
हो। हजुर, हस् हस्। के छ नलेजजीको कुरा सुनौँ, उहाँले पनि आफ्नो निकै लामो अनुभवलाई अब मिस्टर मार्केटले कसरी
कसको फोटो राख्नु भएको हो विपुलजी?
आफ्नै हो गुरु आफ्नै।
ओहो ओहो, खतरनाक रहेछ त। कुन जमानाको हो?
अब यो त भयो एक वर्ष। अब बालेन शाहले उतै जनकपुरमा आएको आशीर्वाद लिएर अब प्रधानमन्त्री हामी पनि यसो
उहुँ,
भन्ने कुरा हो।
नमस्कार।
उहुँ। नमस्कार नमस्कार।
नमस्कार।
तपाईँलाई म त्यति ट्रेडिङ टाइममा जाँदा सर अलिक देख्दिनँ हो।
म दिउँसो हुँदिनँ नि, हँदै भए 12-1 बजीतिर दिउँसो ब्रेक टाइम हो, नभए हुँदैन नि दिउँसो, कहिले पनि कहिले पनि हुँदैन। शनिबार मात्र हो, शनिबार आइतबार छुट्टी पनि।
तपाईँले बोलेर सोनामले बोलेको मलाई उस्तै लाग्छ भनेको।
मैले बोले खै होइन, कहीँ एउटा।
हजुर।
पलजी आउनुभएछ, power of your subconscious mind.
अनि जनार्दन सर, अनि स्टकतिर के के गरिरहनु भएको छ?
भन्नु न।
बाइङ सेलिङ के भइरहेछ सुन्नु न यो सस्तो सेयरहरूको।
अहिले लगानी गर्ने ठाउँ छैन, हेर्नुहोस् बजारै हो, स्टक चाहिँ छान्नुहोस् त्यति हो। आज त ब्याङ्कको दिन आएको छ, आज त हाई क्याप बढाएको छ होइन, धेरै पछि हाई क्यापहरू बुटुङ बुटुङ मोबाइल छ।
अनि सस्तो सेयरहरूमा जुन जुन टर्नओभरहरू आइरहेको छ नि यो सस्तो सेयरहरूमा 300 एराउन्डका सेयरहरूमा क्या।
यो भर्खर सुरुवात हो कि अब अझै केही समय?
म राजसभा विरोधी होइन है, म कसैको विरोधी होइन, सबैको जय होस् भन्ने, ओलीको नि जय, बालेनको नि जय, सबैको जय होस्, कसैको विरोध गर्ने होइन, प्रवृत्तिको विरोध गर्ने हो के। ओली गलत होइन, ओली प्रवृत्ति गलत हो, बालेन गलत होइन, बालेन प्रवृत्ति गलत हो। म कुनैको विरोधी होइन, सबैको जय, कसैको मुर्दाबाद भन्ने गरेकै छैन मैले, सबैको जिन्दाबाद। यहाँ पिज्जा रोटी लेख्नु भएको रहेछ। अँ भन्नु न पलजी।
त्यही त, अहिले अराउन्ड 300 एराउन्डका सेयरहरूलाई कसरी हेर्नुभएको छ? टर्नओभरहरू एकदम 17 लाख, 18 लाख, 19 लाख भइरहेको छ, आइरहेको छ भोल्युमहरू।
ए।
अनि यो कसरी हेर्नुभएको छ? अस्ति त्यो योभन्दा अगाडि जेएनजी स्टक भने उडाए, त्यसमा मात्रै मान्छे झुम्मे। अब अहिले अब यो हाई क्याप सस्तो सेयरहरू चलिरहेको छ, तपाईँले के देख्नु भएको छ?
अब सिधै पल्ला अब सिधै चाहिँ 5600 हो कि बालेन बुल ढुक्क हुनुहोस्।
जोस यो बेलामा कि त ए अहिलेकै प्राइसमा कि त सस्तो सेयर हाइड्रोहरू उठाउने पनि लसमा फ्याल्नु परेन, प्रफिट 10, 15, 20% खान सक्छन् होइन सर?
उम्,
5600 त म भन्दिनँ, मैले चाहिँ 3600 देखाएको छु, 5600 चाहिँ होइन है।
अब 5600 हो, 5600 सिधै 5600, दायाँ बायाँ कुरै छैन हेर्नुहोस्।
मैले चाहिँ 3600 देखाएको छु, 5600 चाहिँ म भन्न सक्दिनँ है रियालिटी।
सिधै 5600 हो, तर अब बिचमा घच्याक घुचुक हुँदै जान्छ।
अनि यो 3600 र 3200, 3600, 3200 कट्नलाई पनि अब कति समय टाइम पिरियड चाहिँ के देख्नुभएको छ सरहरूले?
त्यो त लाग्छ, मैले त भाद्रको अन्तिमसम्म तोकेको छु।
चैत, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, अर्को 6 महिना देख्नुभएको हजुरले?
3600, 3600लाई 3600लाई मैले चाहिँ 3600लाई त्यो समय देखाएको छु ल।
ओ आइजी, ओ जनता जनार्दनजी, हो कि ल भन्नुहोस् त, 5600 पुग्छ पुग्दैन बालेन बुल?
41।
भदौभन्दा यतापट्टि चाहिँ मैले छिटो चाहिँ मैले देखाएको छैन रियालिटी।
3600 हुँदै 41मा जाने हो। त्यसको लागि सुरुमा त 36 त आउनु पर्यो नि।
पहिला 3000, 3090 कट्न पहिला त्यो नै ठुलो एउटा घाँटी छ क्या, त्यो काटेपछि अनि मात्रै कुरा आउँछ क्या, त्योभन्दा अगाडि कुरा चाहिँ नगरौँ।
एनटिसी फिनिसै हो ल।
र
ढुक्क हुनुहोस्, केही हुँदैन।
एनटिसी फिनिस हो कि हाम्रो प्रफिट भाइ फिनिस हो, त्यो चाहिँ मैले जानेको छैन।
चल्ने भनेकै अप्पर तामाकोसी नै हो ल।
हो, अब तिमीले बेचिसक्यो, सिद्धिसक्यो, माटोमा गइसक्यो, अब सदिसक्यो तल्ले के गर्नु भयो?
तर दाइ तनाव भयो यार हेर्नुहोस्, अस्ति अस्ति 230मा 200 सुन्नु न।
त्यो अप्पर फ्याल्यो भनेर दिउँसोदेखि यहाँ हल्ला भइरहेको छ पुरै है, प्रफिट भाइ के के हो?
मेरो म नहुँदा पनि अप्पर सर्किट हान्दा त मेरो कुरा त भयो होला पक्कै पनि आज
अस्ति
भयो भयो भयो,
दिनभरि।
त्यो भाइ तिमीले फालिसक्यो, के काम लाग्यो?
नाम लिइरहेको थियो साथीहरूले।
मैले हेर्नुहोस् पल दाइ।
अप्पर त।
एकजनाले के भन्दै थियो भने त्यो प्रफिट बिचराले के के भन्दै थियो, तपाईँले राम्रो त्यति बुझिनँ। हिजो अस्ति बेच्नुभयो के छ क्यारे तपाईँले होइन?
अँ पल त हेर्नु न तपाईँको सर्किट आज लगभग 7-8%, 10%, 7-8% हान्यो। तपाईँको अप्पर त्यो 223मा फाले दाइ हेर्नुहोस्, म त कति न माथि फालेँ होला जस्तो लाग्थ्यो यार, बजारले
हजुर।
ल कस्तो बोर भयो त छि।
देखाइदिइहाल्यो। अब अब बोर होइन दाइ, अब लफडा भइसक्यो यहाँ, धेरै नै लफडा भइसक्यो।
मेरो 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 पैसा, मेरो कुरा, मेरो कुरा त सत्य रहेछ नि हाम्रो प्रफिट भाइको।
तनाव तनाव, घट्दा पनि तनाव, बढ्दा पनि तनाव।
तपाईँको 223मा बेच्यो, अब 212-15तिर उठाउँला भनेको कहाँ गयो, 235 त आज छ, भोलि सर्किट हानेपछि लगभग 235 भनेपछि त 35, 45, 55, 58, 59, त्यसपछि सर्किट हान्यो भने 60, 30, 90, 95, आमामामा दुई दिनमा 300 माथि जाने भयो, लफडा भयो हेर्नुहोस्।
गर्नुहोस्। अब मङ्गलबार करेक्सन आउँछ त्यो मङ्गलबार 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 करेक्सन आउँछ, त्यो बेला उठाउनु ल। अनि मङ्गलबार करेक्सन आएपछि उठाउनु।
दुई सय नब्बे 290मा अलि सचेत हुनुपर्छ हो। अप्परमा त्यसम्म ढुक्कै हो प्रफिट सर।
लफडा भयो, लफडा भयो, लफडा भयो।
अनि एकेपिएल बिएचएल जस्तो स्टकलाई के देख्नु भएको छ सर्किट भाइ?
मलाई इन्ट्रेस्ट
यसो छ दाइले अब नामै यस्तो छ पल दाइ, म अझै पनि भन्छु,
हजुर हजुर।
तपाईँलाई स्टक दिने हो भने म प्राइभेटली म्यासेज गरिदिन्छु होइन।
हजुर हजुर।
यहीँ भन् भाइ भन्नुहुन्छ भने पनि भनिदिन्छु, मलाई टेन्सन छैन होइन।
हजुर।
तर तपाईँले धेरै पनि होइन, तपाईँलाई म यो हप्ता दिन त भन्दिनँ होइन, एक डेढ महिना राख्नुभयो भने तपाईँले दुई तिनवटा स्टकमा डेढ महिनामा 15-20% खाने स्टक चाहिँ मसँग एउटा दुईटा तिनवटा छन् ल। डेढ महिनामा 15-20%।
के सस्तो सेयरहरू हो त?
सस्तो भन्नाले अब तपाईँले कुरा गर्दा त 700-800 का पनि किन्नुहुन्छ तपाईँले किन्न त होइन,
बिएचएल म त के भन्छु भने
मेरो प्राय सबै सात आठ आठ नौ सयको त्यस्तो छ।
तर तपाईँले त्यो स्टकहरू हो ल त्यसो भए त्यो त्यो त बिलो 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 700का स्टक्स नै हुन् तिनीहरू ल।
बिएचएल उठाउने मान्छे बरु अपर तामा कसै उठाउनु के फाइदा छ?
बिलो 700 एउटा, बिलो 300 दुईटा, ए बिलो 300 एउटा, बिलो 400 एउटा।
जस मोमेन्टम चाँडै आउँछ होइन।
ढुक्क हुनुहोस्, एकदेखि डेढ महिनामा 20% स्योर सर्ट। विमल भाइ, राजा तिमी त यता र उता गऱ्यौ, यी प्रफिट अपरमा बस्या चाहिँ यी हेर्नुहोस्, यी छप्पर फाड्के दिन्छ के समय आउँछ, समय आउँछ।
अपर
2-3 वर्ष अघिदेखिको सबै निकाल्छ हेर्नुहोस् एकै लटमा।
अपरले अपरले अपरले।
तिमीले नि सिका सक्यौ, मैले पनि सकेँ हेर।
अह विमल दादा, प्रफिट भाइले नि, प्रफिट भाइको हातबाट त्यो बेलामा चाहिँ किता फुस्किन्छ जब लक्ष्मी दाई, आरबी दाई, सतीश दाई जस्ता दाजुहरूको हातबाट किता फुस्किन्छ नि, बल्ल मेरो किताब फुस्किन्छ हेर्नुहोस्।
मैले 94मा पर्बो गरेको थिएँ। अँ,
त्यति सजिलै प्रफिट दाईको हातबाट खोसेर लान कसैले
अब
आज यता गयो नि पुरोहित भाइलाई नै सुन्न पर्ने, उता गयो नि पुरोहित भाइलाई
सक्दैन।
कस्तो हो?
सुन्न पर्ने, के हो आज?
दुईटा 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 छन् आज दुईटा प्रफिट।
अब हामी त एक्जिट गरियो के अरे, अब किन्न नपाइने त होला नि सरहरू।
अब तपाईँको एसआरएलाई त्यही 400 मुनि हल्लिँदै बसिरहेको छ, खेलाउनुहोस् त्यसैलाई, खेलाएरै बस्नुहोस्।
ए डिपी डिपी नै हालिदिन्छु केटाहरूलाई यार, के कुरा
ल डिपी राखिदिनुहोस् दादा, डिपी राखिदिनुहोस् विमल दादा।
पत्याउँदैन हौ साथीहरूले फेरि।
डिपी
बेचिसक्यो के, सकिसक्यो।
के दिएछ के हो
ल डिपी आयो।
थाहा छैन।
कता गयो खोइ?
लोडै भएन।
के भयो?
आयो राजा।
उहुँ,
देखा।
तपाईँको अपलोडै भइरहेको छैन अझै।
होइन होला।
भाइ मेलजीले के आयो भन्नुभयो?
ए बाइमलजीको फोटो हो।
उम्।
केटाहरूले अप्पर अप्पर भने हाम्रो नि खप्पर छ भनेर देखाइदिएको नि।
केटो फेरि एसआरएलआईबाट प्रभुतिर सिफ्ट हानिसकेछ यस्तो केटाहरू।
त्यहाँ वाक हेर न कहिले हानेको अहिले।
भर कुत्तेका दिन आता है भन्छन् नि, भर कुत्तेका दिन आता है।
ए यो वाक भनेको भ्रम हो है केटा हो। प्रफिट भाइको अगाडि आएर वाक वाक नभनौँ, मैले ठ्वाक हानिदिन्छु फेरि। वाक वाक भने
तिमीले गएर 223मा बेचेर आज 35मा किन भेर।
वाक वाक भन्दाखेरि वाक वाक खानुहुन्छ
अनि पुरोहित भाइ
हामी 200
है विमल दादा
तिमी झ्याप भएको बेला त नि वाक वाक भन्ने।
तल मजाले किनेर बसेका थियौँ।
अपरले
अब बोल त हामीलाई नै आयो होला नि, अब बोल्ने पाला त हामी जस्ताको नै आयो होला नि पिउसोको नि।
अनि पुरोहित भाइ तिमी झ्याप भएको बेला त नि वाक वाक भन्ने, अनि ओभर ह्याङ भन्ने वाक परेन।
अब के अब अपरको पालो अब 700 रुपियाँ हो रेट। के हो कुरो?
700ले मान्दैन दाइ।
यस्तो हो, अप्परले अब out of the box performance गर्छ। त्यो भनेको अब
अप्पर होइन, अब पर सिधै 300 हो सर।
ओ मार्केट क्रास दाइ तपाईँ, ओ मार्केट क्रास दाइ तपाईँ बिग बुल भएर आएको?
जसले किन्यो किन्यो, छुट्ने छुट्यो है अब।
होइन होइन नै, मैले 880मा मैले बेचेको थिएँ अप्पर कुनै बेलामा होइन।
अब पक्कै पनि प्रफिट सर।
न 700को रेन्जमा त अहिले पुगिहाल्छ कि हेर्छु।
को को भन्छु यार मागेको। ठिक छ ठिक छ, कन्टिन्यू गर्नुहोस् केशव दाइ। अब हामी कमाएकाहरू धेरै बोल्नुभन्दा नि तपाईँ गुमाएको मान्छे बोल्न सकियो यार।
मैले गुमाएको पनि छैन, कमाएको छैन है। म रियालिटी भन्छु। म कमाएको पनि छैन, गुमाएको पनि छैन।
अब कतिमा बेच्ने त राजा मैले?
कमाएको भने मेरो चिया खर्च मात्रै कमाएको छु, ठुलो कमाएको छैन।
ओ प्रफिट राजा,
उम्, उम्, भन्नुहोस् न।
गुमाएको मैले जात पनि छैन। ल त्यही हो।
कतिमा बेच्ने हो यार? मैले त जान्दै जानिनँ, के गर्ने होला?
बेच्ने कतिमा भनेर मसँग आउनुहुन्छ भने त्यो बेच्ने शब्दै छैन मसँग। पहिलो कुरा मेरो डिक्सनेरीमा बेच्ने शब्दै छैन। के छ त भन्नुहुन्छ भने किन्ने, बढे पनि होल्ड गर्ने, घटे पनि किन्ने।
ए,
त्यो बाहेक मेरो डिक्सनेरीमा सेल भन्ने नै छैन। मैले त ब्रोकरलाई त तपाईँको यसो रिक्वेस्ट गरेको, दाइ यो सेल अर्डर राख्न नमिल्ने बनाइदिन मिल्दैन एउटा यो मेरो सिङ्गल आइडीलाई मात्र भने। खै भाइ राजा त्यस्तो त मिल्दैन।
बढ्यो होल्ड गर्ने,
अरू कुरा
बरु
घट्यो सिद्धियो।
सबै गरौँ कि अप्पर हिजो बेचेकै हो कि अस्ति बेचेकै हो कि होइन भन्ने कुरो हो कि मेन।
ए त्यो अपरको टेन्सन भइरहेछ विमल दादा, ल्याग नआउनुहोस् तपाईँ यार।
दाजुभाइ प्राइभेटमा एकचोटि फोन गर्नुपर्ने भयो यार। अब ठिक छ, अब यो यस्तै गर्दाखेरि हावा हुन्डरी खोला के अरे
छटपट्टि चलाएको छ बिचरा, बिचरा प्रशान्त भाइलाई छटपट्टि चलाएको छ।
खरे खोलो बग्दाखेरि हामी जस्तो मान्छेहरू नै आउँछौँ के।
करेक्सन कहिले आउँछ भनेर कुरेको छैन।
अरू बेला त लक्ष्मी दाले सम्हालिहाल्नुहुन्छ नि, अहिले त हामी जस्तै बोल्ने त हो।
होइन, साँच्चीकै साँच्चीकै होइन होइन, साँच्चीकै होइन होइन जस्तो लाग्थ्यो अरूले भन्दाखेरि होइन।
प्रफिट भाइ त प्रफिट भाइ करेक्सन कहिले आउँछ भनेर सोधेको छैन।
के त भन्दाखेरि होइन, मैले बेचेपछि स्टकले सर्किट हानेर गयो भन्थे, हो रहेछ म्याम फुले यार विमल राजा अस्ति तेइसमा फालिदियो, सल्टाइदियो म्याम, त्यही 32-35तिर लगिदियो। हेर्नुहोस्, यस्तो लफडा हुँदो रहेछ यार यो बजार यार। यो लक्ष्मी दाईले पनि बोलिन्जर ब्यान्ड भन्दै हालेर पनि हो कि ल्याङ भएको त खास।
आज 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 मलाई चाहिँ लफडा पऱ्यो है। म म प्रश्न म सत्य तथ्य कुरा गर्छु होइन। मैले उठाएको चाहिँ नि 44मा, बेची 58मा, बस्यो 60मा। हेर है, म म चाहिँ फ्रेन्डली फ्ल्याट भएँ क्या। प्रत्यक्ष कुरा गर्छु म, रियालिटी। म चाहिँ सेन्ट्री फ्ल्याट भएँ। अब भोलि अझै बढ्छ होला त्यो पर्सि पर्सि आइतबार। यो मसमा यसमा चाहिँ अलिकति डाउट परिरहेछ। त्यो पनि कमर्सियल।
यस्तो बेला त दारू खानुपर्छ टेन्सनले गर्दा।
अब के गर्ने होला? कसले दिन्छ मलाई दारू? दारू दिने थारू पाइएन।
भोलि पैसा पर्सि 65मा किन्नु न।
थारू पाइएन। थारू पाइए भए दारू खानुहुन्थ्यो।
मारी काउकुतीजी साह्रै काउकुती लाग्यो। मैले त ठ्याक्कै सम्झेँ, दारू भन्दाखेरि एडिएल सम्झेँ। किन किन हेपेको एडिएललाई? किन हेपेको
ल खै
एसडिएल उड्नेवाला छ बेडेमा
एडिएललाई हेप्ने किन?
कसले कसले हेऱ्यो?
समात्नु।
कसले कसले हेऱ्यो?
हेपेको किन?
हाम्रो पाण्डे बा, ए पाण्डे बा, कसले कसले हेऱ्यो?
एडिएललाई यो लेभलमा हेपेको किन?
कसले हेऱ्यो एसडिएललाई?
एडिएललाई यो लेभलमा हेपेको किन?
आज मैले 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 चाहिँ आज ठुलो धोका खाएँ के। मैले 44मा किनेको थिएँ, 58 पाएँ भनेर फात्त फालेँ होइन। लास्टमा गएर 58 के 60मा बसेछ है। म एकदम फ्रेन्ड फ्ल्याट है। आइतबार सोमबार पनि मैले नकुरेको, आजै मलाई हतार भएको भने मलाई चाहिँ कस्तो हतार मानेछु कि मैले।
मारी सर, बेचेको ठाउँबाट 2 रुपियाँ माथि रहेछ, के फरक भयो त?
हो त।
किनिदिनुहोस् आइतबार।
आइतबार पऱ्यो भने म किन्न पनि सक्छु होला, त्यो पनि फरक पर्दैन भन्न सक्दिनँ।
सुन्नुहोस्, तपाईँहरूलाई मैले बेला बेलामा बजारको यो एउटा मिसकन्सेप्सनहरू ल्याएर तपाईँहरूलाई मैले उजागरण बनाइदिरहेको हुन्छु। जस्तै बेला बेलामा मैले त्यो एभरेजिङको कुराहरू ल्याउँछु, डब्लुएसिसीको कुराहरू ल्याउँछु होइन। र अहिलेबाट त मैले के ल्याउन लागेको छु भन्दाखेरि एउटा ठुलो कुरा सुन्नु, यो फाला यार मोडरेटरहरू।
म म प्रफिट भाइको प्रफिट भाइको म कुरा सुन्नै सुन्दिनँ। प्रफिट भाइको कुरा सुन्नै सुन्दिनँ म।
यहाँ सुन्नु न काभ्रे, तपाईँ लफडा गर्नुहुन्छ, लफडा बाजै भएर निस्किनुभयो तपाईँ। अनि बाँडे दाइ, अहिले साथीभाइहरू के गर्छन् भन्दाखेरि मैले यतिमा बेचेँ, सुन्नुहोस् है, सुन्नु सुन्नुहोस्, एकदम रमाइलो कुरा छ यहाँ। पाण्डे दाइ सुन्नु, मैले 220मा किनेँ, ए के अरे मैले 220मा बेचेँ कुनै पनि स्टक है, एउटा स्टक मैले 220मा बेचे हो त्यो स्टक। अब बेचेको भन्दा तल नआइ त किन किन्ने अरे? हेर्नुहोस् न, यस्ता बगमबुझे लगानी गर्दा छन् बजारमा। बाँडे दाइ, दिनुहोस् न हो यिनीहरूको लागि केही ल त।
हो ल, हाम्रो प्रफिट भाइलाई चित्तबुद्धि गरिदिनु पर्यो ल पाण्डे भा।
मारी नाति मारी किता त कारोबार भएको होइन होला हौ, पैसा होला हौ त्यो त।
त्यही भने म नि ठिस भइरहेको छु हेर्नुहोस् यहाँ। 25 लाख किता कारोबार भइरहेछ अप्पर तामाकोसीमा। फेरि आउँछन् 25 करोड किता भएको कम्पनीमा 25 लाख भएर के को फुइ भन्छन् फेरि यहाँ अहिले आउँछन् फेरि यिनीहरू। हेर्नुहोस्, थाहा छ मलाई।
हो त, अनि करोड लाखमा फरक छ, कति फरक थाहा छैन तिमीलाई?
केटा हो तर, केटा हो तर हेर्दै गर होइन, अप्पर तामाकोसीमा नि केटा तिमीहरूले 5 दिन बाई अर्डर राख्छौ तर पाउँदैनौ, पाउँदैनौ क्या केटा हो, पाउँदैनौ।
उम्,
अप्पर तामाकोसीमा किता कमी हुने दिन आइसक्यो, अरूको त छोडिदेऊ क्या अब।
900 कति त पुगेको, अहिले पनि पुग्छ जस्तो लाग्यो मलाई यस्तो भाइको कुरा सुन्दाखेरि।
मारी पर्फिन नाति 70 कि 75 हुँदा कम रोए त, कम रोयो। खेदे मेरो नातिलाई खेदे यहाँबाट, यहाँबाट लखेटे हो लखेटे।
ए पाँडे दाई, 170 165 80मा नि आमामामामा फालाफाल मारामार लैजा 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 भनेको थिएँ। ठोको प्रविण दाइले, पाँडे दाइ ठोको नि त हो नि।
प्रफिट गुरु।
तिमीहरूले हेरेर बस्यौ, अब उडो, अब लुकेर बस।
प्रफिट गुरु, म चाहिँ 300मा एक्जिट हान्छु है अप्परमा। के छ यसमा तपाईँको?
यहाँ सुन्नुहोस्, अपरको 300 भनेको दुई सर्किट हो। के लाग्छ तपाईँलाई, अप्पर दुई सर्किटमा रोकिन्छ? 235को स्टक अब दुई सर्किटमा पुग्छ 300। के लाग्छ तपाईँलाई? 300मा रोकिन्छ अप्पर तामाकोसी जस्तो लाग्छ?
ए भाइ, मैले
सर,
एक सय
ए भाइ,
बुलको लिडरै अप्पर हो, बुलको लिडर नेप्सेको बुलको लिडरै अप्पर हो।
ए प्रफुल भाइ, मैले त 830मा, कोही कुनै बेला मैले 830मा बेचेको थिएँ क्या।
हो।
प्रवीण भाइ।
830मा बेचेको थिएँ, अहिले तपाईँ 300 चट्टै हल्ला गरे।
हजुर हजुर दाइ, दाइ नमस्ते।
तर बजारमा हल्ला त तिमीले बेचेपछि बढ्यो भन्ने हल्ला चलाइरहेको थियो त।
भागै त्यही हो हुन त, भागै त्यही हो होइन।
सिसा दाई, माहौल त बनाउनु पर्यो नि। सिसा दाई, सिसा दाई, माहौल
त्यही पीडा पुग्ने हो
हजुर।
बनाउनु पर्यो नि मेरो दाई।
क्या अहिले।
सिसा दाई सुन्नुहोस्, माहौल कसरी बनाउँछ प्रफिट दाईले भन्दाखेरि नि, हुन त प्रफिट भाइको माहौलले के बन्छ र केही नै हुन्न, त्यो कुरामा म फेरि एकदमै स्योर सर छु।
अँ। अँ।
त्यसमा मलाई त्यो बोल्ने मात्र हो, म बोल्ने मात्र हो, त्यो एक्सन ओरिएन्टेड होइन त्यो चाहिँ। तर नि दाइ, तर
तर जे जे भए पनि समुद्रको एक थोपा पानी त हो नि भाइ तिमी।
हो, त्यो ठिक छ, त्यो म मान्छु, त्यो म मान्छु। तर त्यो समुद्रको एक थोपा प्रफिट भाइ निस्किँदा केही हल्लिन्न नि त मेरो दाइ, त्यो पनि हामीले बुझेका छौँ, बुझेका छौँ नि त।
उम्, कतिले बुझेका छौँ, कतिले बुझेका छैनौँ।
तर तर जब जब नि सिसा दाई, जब नि सिसा दाई माहौल चाहिँ एकदमै पोजिटिभ हुन्छ, जब माहौल अब चाहिँ बुम बुम हुन्छ, अब स्टकहरू ब्रेकआउट पोजिसनमा छ, ड्याङडुङ जान्छ भन्ने माहौल आएपछि प्रफिट भाइले के गर्छ भन्दाखेरि किता यिनीहरूको कसरी कसरी सेकआउट गराएर झराउनेतिर मात्र लाग्छ क्या सिसा दाई, प्रफिट भाइ त। हेर्नुहोस्, ठिक छ नि। हो, त्यही भएको। अस्तिको 223 24तिर कति पुग्दाखेरि प्रफिट भाइ निस्को भनेपछि त्यहाँबाट मलाई थाहा छ कि बजार अब त्यो स्टक झन् बुम हुनेवाला छ। अब नर्मल रिटेलरहरू प्रफिट भाइलाई बिलिभ गर्नेहरू त सोल्टीहरू सकिन्छन् सिसा दाइ, त्यहाँ सकिन्छन् सिसा दाइ।
प्रफिट तँ अनि मैले त्यत्रो चार्ट पठाएँ, एक दिन बजार घट्दा तिमीले मलाई गाली गर्यौ यार अनि आएर। हँ?
भनेपछि तिमीले अरूलाई निकालिदिइसक्यौ?
स्टिल होल्ड, स्टिल होल्डिङ दाइ, मेरो दाइ।
ए ल गजब, अरूलाई निकाल्यौ भन्नुको अर्थ।
मैले चाहिँ पत्याइनँ स्टिल होल्डिङ चाहिँ।
पक्कै पनि मेरो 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 मैले भन्न खोजेको त्यही हो दाइ।
होइन, पहिलो भाइको कुरा चाहिँ म इन्ड गरिदिन्छु। यो भाइले होइन फेरि बुल सकिएर फेरि बियर लास्टमा नि स्टिल होल्डिङ भन्न बेर छैन होइन, त्यो चाहिँ बुझिराख्नुहोस्।
यहाँ सुन्नुहोस्, दुईटा कुराहरू नि तपाईँहरूले यो बुलमा मबाट नछुटाउने भनेको मैले बेचेको छैन भन्न छोड्दिनँ र बटम पेन्डिङ छ भन्न छोड्दिनँ मन्जीलाई, यति कुरा ढुक्क हुनुहोस्।
मलाई त्यस्तो लागिरहेको छ।
सोह्र हुँदाखेरि म सोह्रै हुँदाखेरि म चाहिँ लास्ट सिद्धियो मेरो, मैले त बेचेर बसेँ भने अस्ति मात्रै कुरो मैले मैले बुझिरहेको छु होइन।
चाहिँ सबको ऊ के अरे मोरल चाहिँ हाई गर्दै बस्दै गरे हो है ह्यान्जोले योपालि चाहिँ है, योपालि चाहिँ ह्यान्जोले भने हो है।
अहिले नाटक निकाल्छु।
हान्जो गइसक्यो त।
भन्नाले त्यो कन्फिडेन्स देखा भन्न त सबैले भन्छन् होइन, हजारजना लाखजनाले भने हुन्छ मिला मिला कुरो, तर योपालि मार्केटमा कन्फिडेन्स देखाएको चाहिँ ह्यान्जोले मात्रै हो है, एकदम राम्रो रे।
बुम। बुम। ए धेरै धेरै धन्यवाद सिसा दाजु।
र हाम्रो ह्यान्जो राजा पनि चाहिँ फेक आइडीबाट सुनेर बस्ने रहेछ क्या, कि मैले भन्दा बित्तिकै ह्यान्जो जोइन्ड एज स्पिकर आयो।
ह्यान्जो ह्यान्जो ह्यान्जोको भाइ, ह्यान्जो भाइको कुरो चाहिँ एकदम राइट मिलेको छ, मैले त्यो बुझेको छु।
होइन होइन, म एकछिन बाहिर निस्केको थिएँ अनि फेरि आएको। होइन
हेर्नु भने तारिफ चाहिँ मनै पर्छ होइन, मन पर्न चाहिँ।
म तारिफ त बबाल लाग्छ नि, यस्तो मोटिभेट गर्छ यार। हत्तेरी, नराम्रो दाजुहरू।
ठिक छ, तर नेगेटिभ छैन
यहाँ
भाइ नभए बेला मान्छे नभए बेला तारिफ गर्नु भनेर ह्यान्जो भाइ नभए बेला तारिफ गरे अनि ह्यान्जो जोइन्ड एज लिसनर आइदियो अनि म के
हेर्नु भाइ।
यहाँ दाइ, यहाँ हाम्रो बजार
भन्नु?
होइन, म एकछिन यो रिसेट गरेर फेरि ब्याक आएको।
हाम्रो बजार तेक्लिनुको हाम्रो बजार सक्रिनु।
ठ्याक्कै सुन्न पाइयो, कान त एकदम आनन्द भयो आमा कानमा।
आज चिया खानु पर्दैन होला एन्जो भाइले सुत्ने बेला।
कहाँ चिया खानु पर्दैन, पाक्न आँट्यो अब। हिजो आज डोज बढाएको छु, दुई कप जान्छ दिनमा।
फेरि केटोलाई चाहिँ टाइमै छैन, 2 मिनट आउने हो, बोल्या बोलै गर्ने हो मै भन्ने हुन्छ क्या फेरि हाम्रो राजाको बानी चाहिँ फेरि।
अब दिएको दिएकै गर्नु पऱ्यो नि त हो नि आएपछि त प्रफिट राजा यार।
दिएको दिएको दे फेरि।
हत्तेरी कहाँ नि यहाँ। ल राजा, अनि अपर्तामा गएपछि बेच्यो भन्ने चाहिँ नि छ्याप छ्याप्दै हल्ला आयो बजारमा, के हो?
अब त्यस्तै छ, अब सुन्नमा त जे नि आउँछ।
त्यस्तो बेच्दैन भाइले। मैले भनिसकेँ त बुल सकिएर फेरि बियरमा नि स्टिल होल्डिङ भन्छ भाइले।
प्रवीण भाइले, राजा प्रवीण भाइले नि लगभग 15 महिना होल्ड गरेको अप्पर।
प्रफिट राजालाई मैले प्रफिट राजा, प्रफिट राजा, तिमीलाई मैले चार सय पच्चिसको टार्गेट दिएको, अलिक अलिक सकेनौ यार तिमीले।
सुन्नुहोस् न, यो सानो टार्गेट दिने भोलाई नराखौँ यार। यहाँ सुन्नुहोस् न तपाईँ।
भन्नुहोस्।
मान्छेहरू बजारमा तपाईँको के भइरहेको छ भन्दाखेरि नि हाँसो राजा, तपाईँ जस्ता मान्छेहरूले बजारलाई एउटा पोजिटिभ वेमा लान सेन्टिमेन्ट पोजिटिभ बनाएर राख्नलाई चाहिँ पोजिटिभ कायम गराएर राख्नलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै ठुलो रोल खेल्नु भएको छ हाम्रो लक्ष्मी दाईले।
अँ, हजुर। यो हजुर हजुर हजुर। तर एउटा कुरा चाहिँ म सरासर भन्छु है, यो कुरा चाहिँ होइन केही नढाँटिकन नलुकाइकन।
यसै यस हर्केका कार्यकर्ताहरू नै यस्तै छन् अनि हर्केले धेरै सिट ल्याउँछ भनेर चाहिँ कसरी पत्याउने के म?
यहाँ सुन प्रोफेसर राजा, एउटा कुरा चाहिँ म सरासर भनिदिन्छु, हेर्नुहोस्,
यस्ता त छन् यहाँ सपोर्टरहरू एकै एकैछिन सुन्नु सक्ने होइन यार।
बजार नराम्रो छ भने म नराम्रो नै भनिदिन्छु। केही समय अगाडि नराम्रो भन्दा हेन्जो भाइलाई यही रुममा, अरू रुममा, अन्य रुममा फालिएका पनि थिए, तर ठिक छ, त्यो भनेको एउटा ह्युमन बिहेभियर हो क्या, it's natural होइन। कसै कसैलाई अलिकति त्यस्तो अब उहाँहरूको अब एउटा विश्वासको साथ केही कुरामा लगानी गर्दाखेरि घट्छ भन्दाखेरि म छोडौँ छोडौँ ल छोडौँ,
भाइ त्यो कुरा छोडौँ क्या हेन्जो भाइ, त्यस्तो त्यस्तो कुरा गरेपछि आफ्नो गरिमा घट्छ होइन।
गरिमा घट्छ एकदम।
20 रुपियाँ अहिलेभन्दा 20-25 रुपियाँ तल हुँदा ब्याङ्क किन्नै हुन्न, यो कुहिएको कामै नलाग्ने भन्ने, आज ब्याङ्कै किन्न पाइन्न भन्दै उफ्रिँदै थियो साथीहरू।
हो,
अब त्यस्तो कुरो
ब्याङ्कको ब्याङ्क
प्रब्लम नै यही छ कि सिसा दाई।
गरेर हुँदैन के। त्यस्तो कुरो गर्ने साथीहरूलाई लिएर डिफ्रेन्स लिएर त्यो ब्याक टु the के अरे पास्ट जानु हुँदैन के।
ब्याङ्कको।
पक्कै पनि सिसा दाईको कुरा एकदमै राम्रो छ र हान्जो राजाको म यो मानेमा फ्यान। हान्जो राजा प्रोफिट भाइ भनेको त एउटा हाम्रो एउटा तपाईँको चाहिँ उमेर पनि लगभग हामी उस्तै उस्तै हो हेर्नुहोस् होइन। र हान्जो राजालाई मैले यो मानेमा चाहिँ सल्युट गर्छु। हेर्नुहोस् पहाडी दाई, प्रफिट भाइ भनेको नि यस्तो मान्छे हो कि गलतलाई गलत र सहीलाई सही भन्नलाई पछि पर्दै पर्दैन। लक्ष्मी दाई, तपाईँले गलत गर्नुभएकै हो ल। म आज पनि भनिदिन्छु, तपाईँले मन्थली बोलिन्जर ब्यान्डको चार्ट ल्याएर गलत गर्नुभएकै हो। त्यसको भोलिपल्ट मैले तपाईँलाई ठोकेकै हो। त्यो चार्ट छिटो छिटो डिलिट गर्नु भनेकै हो। अब सुन्नुहोस् दाइ, एकछिन है, म तपाईँमा फेरि आउँछु। र हान्जो राजाले बजार त्यो 3048मा बजार गएको थियो नि, त्यो एक महिनामा लगभग 30-35% बढेर 1945 अथवा 1816 जति भन्नुहुन्छ। त्यहाँबाट सुन्नु सुन्नु एकछिन एकछिन को बोल्न लाग्यो एकछिन एकछिन। तपाईँको त्यहाँबाट बजार झरेर लगभग 1.5देखि 2 वर्ष बजार तपाईँको साइडवेज बस्यो। र हान्जो राजाले आजभन्दा तपाईँको 6-7 महिना 7-8 महिना अगाडिदेखि नै भनिरहेको थियो कि बजार एकपटक 2900 जाओस्, 3000 जाओस्, माथि जाओस्, एकपटक 2450को रेन्जतिर बजार आउँछ। 2450देखि 25 नै हो उसको जोनै है त्यतिखेर भने। र त्यतिखेर पनि बजार धेरै भोलाटाइल भयो, 5-7%का स्विङ, 15-17%का स्विङ बजारमा देखिए तापनि बजारले उसको एउटा तपाईँको एनालाइसिसलाई तपाईँको चाहिँ रेस्पेक्ट गर्न आयो। कहाँ आयो? कहाँ आयो? 2450 60कै रेन्जमा आयो। आयो नि त, आयो नि त। र त्यहाँ आएपछि बजार यस्तो उठ्छ, यस्तो उठ्छ, यसरी जान्छ माथि भनेको कुराहरू पनि बजारले जहाँसम्म मलाई लाग्छ आजको दिनसम्म पोजिटिभली नै रेस्पेक्ट गरिरहेको छ। हेर्नुहोस्, हिजो बजार 6% हल लागेर 2-4 दिन साइडवेज बस्दाखेरि तपाईँहरूले हान्जो राजाको कुरा काट्ने मान्छे अब आज भन्ने के त, भन्ने के त, के भन्ने भन्दाखेरि नि तपाईँहरू सिङ्गल क्यान्डलमा ट्रेड गरेर बजारबाट चाहिँ प्रफिटेबल भएर निस्किन्छु भन्ने रणनीतिले आउनु भएको छ भने प्लिज म तपाईँहरूलाई दुईटा हात जोड्छु, बजारबाट निस्किनुहोस्, बजारबाट निस्किनुहोस्। जति पैसा ल्याउनु भएको छ त्यसको आधाको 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 आधा पनि बजारले दिनेवाला छैन नि फेरि है। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। ल धन्यवाद।
प्रफिट राजा, प्रफिट राजा, एउटा कुरा भन न, मैले नबुझेको।
दाइ भाइ भन्नुहोस् न, दाइ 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 दाइ, तपाईँले मलाई चाहिँ भाइ भनेर नै सम्बोधन गर्नुभयो भने मलाई मजा आउँछ दाइ यार, साँच्चै सिसा दाइ।
ल ठिक छ प्रफिट भाइ, एउटा मैले नबुझेको। म त अहिले बिदामै छु नि त, एकदम फ्री नै छु, दिउँसो मार्केट हेर्ने सुन्ने नै गर्छु।
हजुर दाइ।
मङ्गलबार चाहिँ 1:30 2 बजे 2:30 बजे 3 बजेतिर चाहिँ बेचेम क्यासमा बसेको छु भन्दै थियो केही साथीहरू होइन। अनि आज चाहिँ भोलि खातामा आउँछ भन्दैछन्, यो कति बेला किनेछन्?
खै अब त्यस्ता त्यस्ता साथीभाइहरू देखिन्छन् के त यहाँ देखिन्छन्, जुन चाहिँ सानो सानो प्रफिटमा चाहिँ रमाउने।
म्यानेजमेन्ट पनि गर्छन् तिनीहरूले, कसका चलाखन् रे।
होइन, मैले चिन्छु त्यस्ता मान्छेहरूलाई। तपाईँले भनेको पनि यसो कहाँ कताबाट घुमाएर हान्नु भएको भन्ने पनि बुझेँ। त्यस्ता छन् दाइ हेर्नुहोस्, जो मान्छे 5-7%मा रमाउँछन् अनि 5-7% आएपछि प्रफिट बुकिङ गर्छन्, खातामा किता हुँदैन, बढेपछि किनिसके भन्छन् होइन, त्यस्ता छन्। अब यो यस्ता कुराहरू के गर्ने दाइ, यिनीहरूका कुरा गरेर हामीले आफ्नो नलेज, आफ्नो तपाईँको एउटा प्यासेन्स, एउटा डिसिप्लिन लेभललाई अझै कमजोर गराउँदै जान्छौँ कि। किन भन्दा हामी ह्युमन हो। हेर्नुहोस्, ह्युमन नेचर के हुन्छ भन्दाखेरि अलिकति तपाईँको चाहिँ इमोसनल भइदिन्छ क्या। तपाईँको नि भोलि एक्कासी हान्जो राजालाई मैले म्यानिपुलेट गरेर राजा,
यस यस, सुन्दैछु, भन।
हान्जो राजा सुन सुन हान्जो राजालाई प्राइभेटमा कल गरेर राजा भोलिको माल यो बनाऊँ न त, मैले आजको दिनमा प्रफिट भाइले हान्जो राजालाई यस्तो मजाले तपाईँको चाहिँ पोजिटिभ वेबाट पोजिटिभली कुरा गर्ने मान्छे हो भनेर जति उसको एनालाइसिस छ यति राम्रो तरिकाले बजारसँग रेस्पेक्ट हुँदै आएको छ भन्ने कुरा गर्ने मान्छेले एक्कासी आजको दिनमा आएर फेरि किन हान्जोले यस्तो भन्यो भनेर सोच्न बाध्य बनाउँछ क्या सिसा दाइ तपाईँहरूलाई। र यहीँ हुने साथीभाइहरू नि तपाईँको मोस्ट अफ the तपाईँको केही पर्सेन्टेज मान्छेहरूले सेल गरेर निस्किन्छन् भोलिका दिनमा। हान्जो राजालाई मैले प्राइभेटमा कल गरेर भोलि बिहान आएर तपाईँको चाहिँ सन्डेको फर्स्ट आवरमा 11 बजे आएर यो खालको कुराहरू राख्नुहोस् त। यो छ क्या यहाँ, यो छ। हेर्नुहोस् के भन्न खोजिरहेको छु भन्दाखेरि सानो प्रफिटमा रमाउने रिटेलरहरू एकदमै म्याक्सिमम छ बजारमा। त्यो भएर मैले तपाईँहरूलाई भन्नुको यो कुराहरू जोड्नुको कारण के हो भन्दा बजारमा सिङ्गल क्यान्डल ट्रेड गर्ने, हप्ता 10 दिनमा धनी हुने, 21 दिनमा पैसा डबल भनेर आउनुभयो भने तपाईँहरू हुने विल गुरु हो, तपाईँहरू हुने सन्जु दाई हो, तपाईँहरू हुने ऋषि प्रसाद लामिछाने हो। ल यही नै हो, मलाई भालै भयो।
तर भाइ त्यो ग्याप फिल गर्न बाँकी नै छ, त्यो चाहिँ भनिदिउ ल।
भन्नेहरूलाई तपाईँहरूलाई म भन्छु फेसबुकमा शिवचन्द्र भनेर सर्च गर्नुहोस् अनि गएर उसको स्ट्याटस पढ्नुहोस्। 6, 7, 8, 9 घन्टा अगाडिको, ए होइन 6 6 12 घन्टा अगाडिको।
अरूले अरूको स्ट्याटस चाहिँ हेर्दैन है भाइ, त्यो चाहिँ गइँदैन हेर होइन।
तर नेपाली दाई होइन, तपाईँले लक्ष्मी दाईलाई शुभकामना दिँदै गर्दाखेरि प्रफिट भाइको जन्मदिन पनि आजै हो भन्ने कुरा तपाईँले बिर्सिनु भएको रहेछ होइन। र प्रफिट भाइको जन्मदिनको दिन बजारले पनि सर्किट हानेको छ, हेर्नुहोस् राम्रै पोइन्टको सर्किट हानेको छ। धन्यवाद।
भाइलाई जन्मदिनको अनगिन्ती शुभकामना। के आज लक्ष्मी दाईको पनि हो र?
हो, आज लक्ष्मी दाईको पनि हो।
ए ल, लक्ष्मी दाईलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
बजार
ल, दुवैजनाको फलोस् फुलोस्, पोर्टफोलियो दुई गुणा चार गुणा होस्, गुणा गुणा गुणामा बढोस्।
बजार बजारका बिग बुलहरूको जन्मदिन, बजारका बजारका बिग बुलहरूको जन्मदिन पनि एउटै हुने रहेछ, जस्तै लक्ष्मी दाई, प्रफिट भाइ। बिग बुलहरूको राशि पनि एउटै हुँदो रहेछ, जस्तै बालेन शाह, प्रफिट भाइ। हेर्नुहोस् यस्तो छ कि मिल्दो रहेछ कि यहाँ कुराहरू के के चाहिँ।
ल प्रफिट राजा र प्रफिट राजालाई फेरि पनि हेर्दा होइन, जन्मदिनको धेरै धेरै शुभकामना है। म्यासेज त लामै गरिदिएको थिएँ मैले,
ए केटा, फेरि पनि भन्नुको लागि अलरेडी एकचोटि दिइसकेको हुनुपर्छ।
बुझेन प्रफिट राजा।
फेरि पनि भन्ने शब्द
यार मेरो तिम्रो त्यो च्याट ग्रुपमा
कहाँ हो यहाँ?
तिमीलाई मैले यस्तो दामी लेखेर पठाएको थिएँ, के हो यार तिमी यार।
ए त्यो हो, त्यो चाहिँ तपाईँले हो। ल ठिक छ, ल धन्यवाद राजा। अब हामी दुई दिन छुट्टी छ, ल म चाहिँ सुतेँ, गफ हान्दै गर्नुहोस्। अब पाँडे दाई हुनुहुन्छ होइन, मेरो झल्को मेटाउने दाई हुनुहुन्छ। पाँडे दाई बेला बेलामा दिनुपर्छ थुकेर र लुकेर भन्ने कुरा चाहिँ।
थाक्यो केटी, यति बोलेको थाक्यो, अब एक एक महिना बोल्दैन यतिको, अब यहाँ सुनिरह। आज लास्ट दिएँ अब आज।
उसलाई चाहिँ मजा मजा आइरहेको छ सुतेर सुन्न होइन, प्रवीण भाइ बोलेको थाक्यो भनेपछि अब बोल्छ भनेर यो बुढा। ल म चाहिँ यस्तो, म अब त्यति फ्री हुँदिनँ होइन, आज हो मसँग टाइम भएको अलिकति। तपाईँहरूले मलाई अब दिनमा चाहिँ कम्तीमा कम्तीमा पनि 15 मिनट, म्याक्सिमम् भनेको आधी घन्टा भन्दा धेरै तपाईँहरूले मलाई सुन्न पाउनु हुँदैन। किन भन्दा बजार सुइकिनेवाला छ, बजार तपाईँको नराम्रोसँग सुइकिनेवाला छ, थाहै पाउनु हुँदैन क्या।
सुइकिने भने त अनि अर्कै अर्थ लाग्छ नि भाइ।
1500 पोइन्ट बढेको थाहै होइन, 1500 पोइन्ट कसरी बढ्यो त्यहाँ पुगेपछि तपाईँहरूले बल्ल तपाईँको चाहिँ सम्झिनुहुन्छ क्या।
यो खालको कुराहरू हुन्छ हेर्नुहोस्, थाहै पाउनु हुँदैन। त्यो एकचोटि आएको थियो नि 3200 नदेखिनु 3400 3500, ठ्याक्कै त्यही हुनेवाला छ हेर्नुहोस्। 250 हानिदिन्छ त दिनमै, अनि गर्ने के? कसरी देखिन्छ त नि तपाईँको? हान्छ क्या मन्जिल दाई, हेर्नुहोस् नि, दुईदेखि तिनवटा सर्किट हान्ने समय यो दुई हप्ताभित्रै छ। दुईटा हल्ट त यो दुई हप्ताभित्र हुन्छ, अब आउने दुई हप्ताभित्र। चैतको 6 गते भने होइन आज चैतको 5 गते, चैतको 22 गतेभित्रमा दुईटा हल्ट हान्छ बजारले। ल यो पनि भनिदिएँ मैले तपाईँहरूलाई, दुईटा हल्ट, पोजिटिभ हल्ट, 6%का हल्ट। ल चैतको 29 गते है, मिस्टेक भयो, फेरि पनि मिस्टेक भयो, चैतको 19 गतेभित्रमा, चैतको 19 गतेभित्र तपाईँको बजारले दुईटा पोजिटिभ हल्ट हान्छ मन्जिल दाई।
त्यसरी हल्ट हान्यो भने त अस्तिको एउटा हल्ट चाहिँ एक दुई हप्ता खुरी खेला, त्यस्तै खुरी खेला आउँछ हेर भाइ। हल्ट सल्ट चाहिएको छैन। फेरि ग्याप ग्याप फिल गर्नुपर्छ, गाह्रो हुन्छ होइन। त्यसरी घोषणा चाहिँ नगर हेर। कम त गाह्रो भएको छ यहाँ। 2 हप्ता भइसक्यो खुरी खेल्न थालेको। घुँडामा छाला खुल्सिसक्यो। बच्चा बच्चीले के थाहा।
स्वर सुने सुने जस्तो लाग्यो, को बोल्यो होला? एकछिन कमेन्ट पढ्छु यो के भन्छन् केटाहरूले। अपार ओइ अँ एकछिन एकछिन। जन्मदिनको अपार शुभकामना लक्ष्मी दाई, दाईको जन्मदिनको दिन बजार झन्डै 65 अङ्कले सेलिब्रेसनले उत्साह बनाएको छ होइन। अब नेक्स्ट डे
यो कसको कसको कमेन्ट पढ्दैछु भाइ? कसको यो? कसले लेखेको छ?
तपाईँहरूले बजारमा फलो गर्ने मान्छेहरू म भनिदिन्छु। मैले लक्ष्मी दाईलाई मान्छु, तर लक्ष्मी दाई र प्रकाश दाईलाई फलो गर्नु भन्दिनँ। सेयर बजारको कुरालाई लिएर कसैलाई जोडेर प्रवीण भाइ तिमीले कसलाई चाहिँ वान टू थ्रीमा राख्छौ भन्नुहुन्छ नि, म प्रकाश दाई, लक्ष्मी दाई लगायतका मान्छेलाई म राख्दिनँ। म कसलाई राख्छु भन्दा म नेपाली दाईलाई राख्छु, म हाम्रो तपाईँको के भन्छ यतापट्टि आएर हाम्रो त्यो सफल एचसिडी दाईलाई राख्छु, म सिसा दाईलाई राख्छु, म कमल दाईलाई राख्छु। म यो 20-50%मा खेल्नेलाई म राख्दिनँ, केटा हो, राख्दिनँ त। बजार 20-50%को खेल हो पाण्डे दाई, के भएकोमा?
ए नराख मुला साग तिमीले राख्नु, तिमीले कहीँ पनि राख्नु परेन हामीलाई। हामी तिमीले कहाँ यहाँ राख्छौ भनेर हामी आएर राख्नै पर्दैन हामीलाई, केही लाइन पनि फ्रेन्डमा अनफ्रेन्ड गरे पनि हुन्छ, केही बालै भरेर ब्लक ठोके पनि।
राखिदिनु। तर दाइ हिजो बोल्नु पर्ने हो कि दाइ? तपाईँ हिजो आउनुपर्ने पहिले आज हिजो आज चाहिँ हिजो हिजो जस्तै आज जस्तै गर्नुपर्ने हिजो होइन। यो ताल मिलेन, तालमाल मिलेन होइन। नराखे बाल भन्नुभयो दाइ। मुला सागहरू। पहिलो भाइ के हो कुरो? ओ सेला भाइ सेला अब।
सुत्ने बेलामा चाहिँ म सुत्छु, तपाईँहरू माल बनाउनुहोस् भनेर जान खोजे बुढाहरू के जङ्गी जङ्गी।
सेला। भेट्यो भेट्यो, राम्रै भेट्यो लास्टमा आएर। त लास्टमा यसै भेट्नु छ भने के बोल्नु है यति बेर।
होइन यस्तो मैले भनेर माया गर्ने मान्छेले जे बोले पनि राम्रो लाग्छ क्या मन्जी दाइ।
ठिक छ, ठिक छ, म मान्छु।
त्यो हो क्या, त्यो भइरहेको त्यो छ क्या। अब मैले लक्ष्मी दाइलाई जति सटाए भने पनि दाइ रिसाउनु न, मलाई जति सटाए पनि मलाई बालै लाग्दैन हेर्नुहोस्।
भइरहेछ।
भएको त्यो हो खास कुराहरू होइन, ती कुराहरू मिलाएर बुझ्नुपर्छ कि। एकछिन एकछिन ल मलाई हाम्रो नेपाली दाइले पनि भन्नुहुन्छ, वाह, हाम्रो सटिक विज्ञ प्रवीण भाइको जन्मदिनको अपार शुभकामना।
ठिक छ।
नेपालमै कमाउने अनि परिवारसँगै रमाउने वातावरण आओस्, सधैँभरि भाइराजाको उन्नत बाणीहरू सुन्न पाइयोस्। आजको बजारले भाइको जन्मदिनलाई साँच्चीकै उत्सव बनाएको छ, व्यापक बधाई हाम्रो प्रवीण भाइलाई भन्नुभएको छ। पक्कै पनि नेपाली दाई तपाईँलाई एकदमै धन्यवाद। र जुन दिन तपाईँले यल दरबार छोडेर यल दरबारमा समाचार भन्न छोड्दैछु भनेर जुन एउटा तपाईँले एउटा सम्बोधन कार्यक्रम राख्नु भएको थियो, त्यो कार्यक्रम मैले सुनेको पनि थिएँ र त्यसको भोलिपल्ट अर्को रुममा हामी कुरा गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको त्यो एउटा जुन कार्यक्रम चलाएको समय अवधिसम्मको कुराहरूलाई लिएर चाहिँ हाम्रो कसैलाई केही भन्नु छ भने आफ्ना तपाईँको मन्तव्यहरू राख्नको लागि तपाईँहरूले चाहिँ एउटा कार्यक्रम पनि त्यहाँ राख्नु भएको थियो। त्यतिखेर मैले यति राम्रो कुरा भनेको थिएँ, त्यो कुरा तपाईँले सुन्नुभयो कि नै थाहा छैन होइन। जहाँसम्म लाग्छ त्यतिखेर तपाईँ हुनुहुन्थेन। पक्कै पनि मलाई लाग्छ त्यतिखेर प्रवीण भाइले जस्तो तपाईँको एउटा त्यो स्पिच चाहिँ अरू कसैले पनि दिएको थिएन। सायद त्यो युट्युबमा रेकर्डेड छ भने त्यहाँ गएर सुन्न सक्नुहुन्छ। प्रवीण भाइको त्यो स्पिच सुन्नुभयो भने हिजो अस्तिको रवि लामिछानेले भन्दा पनि बवाल स्पिच दिएको थियो। यति चाहिँ म चाहिँ तपाईँको कन्फिडेन्टली भन्न सक्छु मन्जिल सर। मन्जिल सर, तपाईँ सुत्यो भने म सुत्छु है, ल्याङ गरेर हुँदैन यहाँ नचाहिने कुरा यार।
म सुन्दैछु कि भाइ, तिम्रो कुरा सुनेपछि आनन्द आउँछ यार। केही बोल न।
आनन्द आउँछ के गर्ने यो। हेर्नुहोस्।
को जस्तोको भाषण कसको?